सोचमा गइरहेको छु। ल, युवा मञ्च सामाजिक संस्थाको यो दोस्रो वार्षिक साधारण सभा र प्रथम अधिवेशनमा यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमन गर्दै म कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि युवा मञ्च सामाजिक संस्थाका अध्यक्ष श्री तुलसी प्रसाद भट्टज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय बहिनीहरूले फुलगुच्छाद्वारा स्वागत गरिदिनु हुनका लागि म लक्ष्मी भुजेल, देवकी दाहाल, मिना कोइराला, सुभद्रा काफ्ले, रचना छेत्री र अन्जु आचार्य बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरू यता यसरी बस्दिनुहोस्, उहाँहरू यसरी आउनुहुन्छ अनि यसरी दिएर चाहिँ हजुर पनि यहीँ बस्नु। साखीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष श्री राजेन्द्र श्री कृष्ण देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म हार्दिक अनुरोध गर्न चाहन्छु। शिवनगर खानेपानी विकास बोर्डका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गरिमा विकास नेसनल लघुवित्त वित्तीय संस्थाका अध्यक्ष या प्रतिनिधि। यसै गरी हातेमालो मानव सेवा समूह काठमाडौँका अध्यक्ष प्रतिनिधि कोही उपस्थित हुनुहुन्छ भने उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि शिवनगर बजार। यसै गरी शिवशक्ति एफएम रेडियोका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको हार्दिक अनुरोध गर्न चाहन्छु। टीका फुलमाला खादाले सम्मान गरिदिनु हुन म बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि श्री शक्ति आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री तारानाथ बराल दाजुलाई पनि म अतिथिको आसन ग्रहण काठमाडौँका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ भने शिवनगर टोल विकास संस्थाका अध्यक्ष शिवनगर टोल विकास संस्थाका अध्यक्ष कुबेर सुवेदीज्यूलाई म अतिथिको आसन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मौला कालिका अपाङ्ग जीवन विकास संस्थाका अवसर गरिसके साथीहरू आइपुग्नु भएको रहेनछ। उत्तम अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समूह शिवनगरका अध्यक्ष वा कोही प्रतिनिधि हुनुहुन्छ, धन्यवाद। हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यथास्थानमा यसै गरी कालिका उद्यमी महिला ज्यूलाई अगाडिको रोहरमा बसिदिनु मन्दिर आमा समाज लमजुङ चोक ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विश्व या कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने पनि म उहाँलाई पनि का पीठाधीश श्री योगी खेचरनाथज्यूलाई पनि म अतिथिमा युवा मञ्च सामाजिक संस्थालाई आफ्नो दिलो ज्यान दिएर यहाँसम्म ल्याउन सफल गर्नुहुने कार्य समितिका सम्पूर्ण पदाधिकारी साथीहरूलाई पनि म आसन ग्रहणको लागि समाजसेवी किशोर चापागाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पर्दछ। म यहाँलाई हल्ला कम गर्नु। उपशाखाका सभापति श्री राजेन्द्र आसन ग्रहण यथास्थानमा आसन ग्रहण गर्नु हार्दिक अनुरोध।
भव्य र सभ्य रूपबाट सम्पन्न गर्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म ताल्नु भएकोमा पुनः एकपटक यहाँहरूलाई स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। जय मानव सेवा। हस्त, धन्यवाद।
धन्यवाद चाहन्छु। र 2080 साल 11 महिना 24 गते फागुनमा रिद्धी छात्रावासमा कालिका नगरपालिका वार्ड नम्बरमा 10 मा गई अति विपन्न चेपाङ बालबालिकाहरूलाई खाद्य सामग्री हस्तान्तरण गरियो। 2080 11 19 मा सानो घरमा आश्रित बालबालिकाहरूको लागि भोजन सेवा सम्पन्न गरियो। 2081 साल 1 महिना 1 गते अपाङ्ग जीवन विकास संस्थामा आश्रित अपाङ्गता भएका व्यक्तिहरूका लागि भोजन सेवा उपलब्ध गराइयो। 2081 साल 1 महिना 22 गते गोरखनाथ वैदिक गुरुकुल गोर्खामा आश्रित बालक र बटुकहरूका लागि खाद्य सामग्री लगायत शैक्षिक सामग्री वितरण गरियो। 2081 साल 1 महिना 25 गते सवारी दुर्घटनामा परी घाइते भएका कालिका नगरपालिकाका घाइते नरेन्द्र गिरीलाई आर्थिक सहयोग हस्तान्तरण गरियो। 2081 साल 1 महिना 26 गते चितवन मानव सेवा आश्रममा आश्रित वृद्ध बुबा आमाहरूको लागि भोजन सेवा सम्पन्न गरियो। र 2081 साल 1 महिना 26 गते अपाङ्ग जीवन विकास संस्थामा खाना सेवा उपलब्ध गराइयो। र 2081 साल 2 महिना 6 गते चितवन मानव सेवा आश्रममा खाना सेवा उपलब्ध गराइयो। 2081 साल 2 महिना 18 गते माडीमा रहेका वैदिक अपाङ्गता भएका बालबालिकाहरूका लागि स्कुल ब्याग तथा शैक्षिक सामग्री वितरण गरियो। र यसै गरी 2081 साल 2 महिना 26 गते अपाङ्ग विकास संस्थामा खाना खुवाउने सेवा गरियो। र 2081 साल 3 महिना 15 गते अपाङ्ग जीवन विकास संस्थामा खाना खाने सेवा गरियो। र 2081 साल 3 महिना 20 गते चितवन मानव सेवा आश्रममा भोजन सेवा उपलब्ध गराइयो। 2081 साल 3 महिना 21 गते गामबेसी चेपाङ संरक्षण केन्द्रका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरियो। 2081 साल 3 महिना 28 गते रामजानकी बालिका आश्रमलाई खाना सेवा उपलब्ध गराइयो। र 2081 साल 5 महिना 10 गते सानो घरका बालबालिकाहरूलाई खाना सेवा तथा आश्रम निर्माण गर्नका लागि रु 20 निर्माण कार्यका लागि 20 बोरा सिमेन्ट उपलब्ध गराइयो। र 2081 साल 5 महिना 17 गते चितवन मानव सेवा आश्रममा खाना सेवा उपलब्ध गराइयो। 2081 साल 5 महिना 17 गते नै जीवन विकास संस्थामा पनि भोजन सेवा उपलब्ध गराइयो। र 2081 साल 5 महिना 17 गते नै सानो घरमा भोजन सेवा तथा आश्रम निर्माणका लागि 2081 साल 6 महिना 7 गते अपाङ्ग जीवन विकास संस्थामा रहेकाहरूलाई खाना सेवा उपलब्ध गराइयो।
2081 साल 6 महिना 16 गते पनि अपाङ्ग विकास संस्थामै खाना सेवा उपलब्ध गराइयो। त्यहाँ अपाङ्ग जीवन विकास संस्थामा पुरै रूपमा अपाङ्गता भएका व्यक्तिहरू मात्र आश्रित हुन्छन्, त्यो भएर विशेष प्रायोरिटी त्यहीँ नै दिएको हो संस्थाले। र 2081 साल 6 महिना 9 गते गामबेसी चेपाङ संरक्षण केन्द्रलाई खाद्यान्न सहयोग गरियो। 2081 साल 8 महिना 21 गते भुलचोकटार आधारभूत विद्यालयका बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरियो। र 2081 साल 8 महिना 29 गते अपाङ्ग जीवन विकास संस्थामा भोजन सेवा उपलब्ध गराइयो। र 2081 साल 9 महिना 21 गते अपाङ्ग जीवन संस्थामा भोजन सेवा उपलब्ध गराइयो। 2081 साल 9 महिना 22 गतेमा सानो घरमा आश्रित बालबालिकाहरूलाई भोजन सेवा उपलब्ध गराइयो। र यसै गरी 2081 साल 9 महिना 26 गतेमा शक्ति आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण गर्ने कार्य सम्पन्न गरियो। 2081 साल 9 महिना 29 गते अपाङ्ग जीवन विकास संस्थामा खाना सेवा उपलब्ध गराइयो। 2081 साल 10 महिना 5 मा सानो घरका बालबालिकाहरूको लागि खाना सेवा उपलब्ध गराइयो। र यसै गरी 81 साल 10 महिना 11 मा ताराचन्द्र माध्यमिक विद्यालयका छात्र छात्राहरूको लागि न्यानो कपडा वितरण गर्ने कार्य सम्पन्न गरियो। 2081 साल 10 महिना 25 गते कुटहर आधारभूत विद्यालय पोखराका दृष्टिविहीन विद्यार्थी भाइ बहिनीहरूको लागि फाइबर सिरक तथा शैक्षिक सामग्री हस्तान्तरण कार्य सम्पन्न गरियो। र 2081 साल 11 महिना 2 संस्थाको स्थापना दिवसको अवसर पारेर सानो घरमा खाना सेवा उपलब्ध गराइयो। र 2081 साल 11 महिना 7 गते कोटिहुम आश्रम वैदिकमा खाना सेवा उपलब्ध गराइयो। र यसै गरी 2081 साल 11 महिना 29 गते परमानन्द आश्रम काठमाडौँमा खाना सेवा उपलब्ध गराइयो। र 2081 साल 12 महिना 1 मा क्यान्सर पीडित सङ्गीता बानिया सिलवाललाई आर्थिक सहयोग हस्तान्तरण गरियो। यी भए गत यो आर्थिक वर्षमा हामीले सम्पन्न गरेका कार्यहरू। अरू साना कार्यहरूको त यहाँ टिप्पणी गरिँदैन, सामान्य रकम हस्तान्तरण गरेको जुन मोटामोटी कार्यक्रमहरूको मात्रै हामीले यहाँ लेखाजोखा राखिने गरेको छ र सानो कार्यक्रमलाई राख्न सम्भव नभएकोले त्यति समावेश गरिएको छैन। र यिनै सामाजिक सेवामा लाग्नुहुने सम्पूर्ण मनकारी मनहरूलाई धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अब कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका सभाध्यक्ष श्री तुलसी प्रसाद भट्टज्यूलाई अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
व्यक्तित्व कृष्णपुरीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि चन्द्रमणि पौडेलज्यू, क्षेत्रमा रहेर मानवीय सेवामा जुट्नुभएका सङ्घ संस्थाका प्रतिनिधिहरू, साथै युवामञ्च सामाजिक संस्थाका आजीवन सदस्य, सल्लाहकार समिति, कार्य समिति, शुभेच्छुक सम्पूर्णमा युवामञ्च सामाजिक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्। कोही छैन उसको लागि हामी भनेर गठित युवामञ्च सामाजिक संस्था विगत 5 वर्षदेखि मानवीय सेवामा निरन्तर रूपमा लागिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 2077 सालबाट मेरो व्यक्तिगत एकल पहलमा मानवीय सेवामा केही प्रतिनिधिमूलक कार्यक्रमहरू सञ्चालन गरी अगाडि बढिरहेको अवस्थामा 2078 साल मङ्सिर 25 गते युवा मञ्च चितवनको नाम गठन गरी एउटा ग्रुप गठन गरी मानवीय सेवामा थप ऊर्जा बटुलेर हामी अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। युवा मञ्च चितवनले केही प्रतिनिधिमूलक कार्यक्रम गरिसकेपछि हामी नेपाल सरकारको प्रत्यक्ष नीति निगरानीमा रहेर नेपाल सरकारको नीति नियमलाई अवलम्बन गरेर मानवीय सेवामा एउटा लिगल रूपमा अगाडि बढ्नुपर्छ भन्ने एउटा दिगो अठोट लिएर 2079 साल फागुन 2 गते भरतपुर महानगरपालिका 14 शिवनगरको सहकार्यमा भरतपुर महानगरपालिका, चितवन जिल्ला प्रशासन कार्यालय, आन्तरिक राजस्व कार्यालय भरतपुर हुँदै समाज कल्याण परिषद काठमाडौँमा विधिवत रूपमा युवा मञ्च सामाजिक संस्था नामाकरण गरी विधिवत रूपमा दर्ता भएर हामी अहिले अगाडि बढिरहेका छौँ। सुरुवाती चरणसँगै हालसम्म आउँदा हामीले विभिन्न क्षेत्रमा 130औं सेवा सम्पन्न गरिसकेका छौँ। यस अवस्थामा सयौं दीर्घरोगीहरू जो हस्पिटलमा छटपटाइरहनु भएको छ, दुर्घटना परेर होस् अथवा अन्य दीर्घरोगबाट ग्रसित भएर मृगौला पीडित, क्यान्सर जस्ता घातक रोगबाट लडिरहनुभएका उहाँहरूको उपचार गर्दा गर्दा आफ्नो जायजेथा सकिसकेको अवस्थामा सास रहन्जेल आश हुन्छ भन्ने एउटा मनसायले उहाँहरूको उपचारमा केही न केही सहजता थप्ने उद्देश्यले हामीले सयौंजना बिरामीहरूलाई सेवा पुर्याइसकेका छौँ भने विभिन्न सडक आश्रित बालबालिका, आश्रममा आश्रित बालबालिका, अनाथ बालबालिकाहरू, वृद्ध आमा बुबाहरूलाई हजारौँजनालाई युवा मञ्च सामाजिक संस्थाले सेवा गरिसकेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। जनताहरूको न्यूनतम आधारभूत आवश्यकता खाना, नाना र छानालाई अवलम्बन गरेर नेपाल सरकारको आँखा नपुगेका दूरदराजका बस्तीहरूमा पुगेर त्यहाँका विपन्न परिवारको लागि आधारभूत आवश्यकता पर्ने खाद्यान्न, लत्ता कपडा लगायत औषधि उपचारका सामग्रीहरू पनि युवा मञ्च सामाजिक संस्थाले वितरण गरिरहेको कुरा यहाँहरूलाई अवगतै छ। त्यसै गरी विभिन्न दूरदराजका स्कुलहरूमा पढ्ने अति विपन्न बालबालिकाहरूको लागि शैक्षिक सामग्री, न्यानो कपडा लगायतका प्राथमिक उपचारका सामग्रीहरूसहित युवा मञ्च सामाजिक संस्थाले दूरदराजको बस्तीमा पुगेर वितरण गरिरहेका प्रतिनिधिमूलक कार्यहरू यहाँहरूले निहालिरहनु भएकै छ। यस अवस्थामा हामीलाई विभिन्न ठाउँमा पुगेर कार्यक्रम गर्दै गर्दा नेपाल सरकारको कुनै पनि निकायबाट आर्थिक सहयोग अथवा कुनै पनि सङ्घ संस्थाबाट हामीले आर्थिक सहयोग एक रुपियाँ पनि पाएको हालसम्म छैन भने हामीले आजीवन सदस्य, संस्थाका शुभेच्छुकज्यूहरू, सामाजिक कार्यमा जसले तन मन दिएर लाग्नुभएको छ उहाँहरूबाट थोरै थोरै रकम सङ्कलन गरेर जहाँनिर आवश्यकता छ त्यहाँ एकमुष्ट लगेर उहाँहरूलाई केही सहजीकरण गर्ने कार्य गरिरहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु भने हामीले कार्यक्रम गर्दै गर्दा आइपर्ने विभिन्न समस्या कठिनाइहरूलाई पार गर्नका लागि स्थानीय निकायहरूसँग सहकार्य गरी हामीलाई नेपाल सरकारका विभिन्न निकायहरूबाट सहजीकरण भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो मानव सेवामा लाग्ने धेरै संस्थाका प्रतिनिधिज्यूहरूलाई मैले यहाँ पाएको छु। यसमा म एकदम गौरव पनि ठान्दछु, किनभने यो हामीले गर्ने सेवा एकदमै अप्ठ्यारो अप्ठ्यारो सेवा पनि गर्नुपर्ने अनि जस पनि नपाउने। एउटा नेपाल सरकारले सबैजनाको शिक्षा, स्वास्थ्य, रोजगारीको चाहिँ ग्यारेन्टी लिन नसकेको अवस्थामा उहाँहरूले हामीबाट चाहिँ आशा राख्नुहुन्छ। एक दिनमा 3 जना 4 जना बिरामीहरूले फोन गर्नुहुन्छ, केही भए पनि सहयोग गरिदिनु होला भनेर उहाँहरूले जानकारी गराउनुहुन्छ। हामीले त्यसरी सहयोग गर्न सकिरहेका छैनौँ। जसले सहयोग पाउनुभयो थोरै भए पनि उहाँहरू खुसी हुनुहुन्छ भने हामी सहयोग पुर्याउन नसकेको ठाउँमा उहाँहरूबाट हामी तिरस्कृत हुनुपर्ने अवस्था पनि आइरहेको छ। यो एउटा बाध्यात्मक परिस्थिति पनि छ। जति देशमा अहिले विभिन्न रोगबाट ग्रसित धेरै रोगीहरू, बिरामीहरू, सडक आश्रित बालबालिकाहरू, बुबाआमाहरू छरपष्ट रूपमा देख्न सकिन्छ। सबैजनाको संरक्षण गर्न नेपाल सरकारले नसकिरहेको अवस्थामा हामी एउटा सामाजिक सङ्घ संस्थाले सक्ने त त्यो सम्भावना नै छैन। युवा मन सामाजिक संस्था गठन गर्न जुन पहल गर्ने अभिभावक आज हामीले प्रमुख अतिथि पाएका छौँ, जो राजेन्द्र साखीज्यू युवा मन सामाजिक संस्था गठन कालदेखि नै उहाँले हामीलाई प्रशासनिक कार्यमा धेरै नै सहजीकरण गरिरहनु भएको छ भने मैले विभिन्न समयमा उहाँसँग कुरा राखिरहेको छु, संस्थालाई केही न केही गर्नु पर्यो भनेर उहाँले भन्दा उहाँलाई पनि प्रशासनिक कठिनाई छ, किनभने हामीले गर्ने सेवामा प्रशासनबाट सहयोग गर्न नमिल्ने एउटा नियम छ। मैले त्यही भएर नै अघि हामी एउटा अप्ठ्यारो कार्यमा छौँ। हामीले काम गर्न नेपाल सरकारले अनुमति दिने तर हामीले गर्ने सेवामा नेपाल सरकारबाट कुनै पनि सहयोग नपाउने। यदि हामी इलिगल थियौँ, हामीले गर्ने सेवा इलिगल नै हुने थियो भने नेपाल सरकारले हामीलाई किन चाहिँ दर्ता प्रक्रियामा सहजीकरण गरेर दर्ता गर्न दिने? यदि नेपाल सरकारको प्रत्यक्ष निगरानीमा रहेर हामीले सेवा गर्ने नै हो भने नेपाल सरकारबाट, स्थानीय निकायहरूबाट हामीले केही न केही सहयोग त पाउनुपर्ने होइन र? यो युवा मञ्च सामाजिक संस्थाले मात्रै भोगेको कठिनाइ हो कि विभिन्न सामाजिक सङ्घ संस्थाले भोगेको कठिनाइहरू अहिले यहाँ सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले जाहेर गर्नुहुने नै छ। यो कसरी यसलाई सहजीकरण गर्ने एउटा म यहीँबाट आज अनुरोध पनि गर्न चाहन्छु। धेरैवटा मानव सेवा समूहहरू अहिले गठन भइरहेका छौँ। हामी एउटा छाया सङ्गठन गठन गरेर के कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ पहल गर्न पनि म विशेष हामीभन्दा पनि पुरानो भएर सामाजिक क्षेत्रमा अगाडि बढेको सङ्घ संस्थाहरूलाई पनि म सूचित गर्न चाहन्छु। कसरी हामी अगाडि बढ्ने, भोलि हामी धाराशायी अब परेको अवस्थामा कसले संरक्षण गर्ने? एउटा बाध्यात्मक अवस्था के छ भने हामी जति सङ्कलन गर्छौँ, जसको लागि हामी अभियान चलाउँछौँ, हामी उठेको रकम त्यहाँ लगेर सर्लक्क बुझाउँछौँ। अनि हामीले गर्नुपर्ने अफिस सञ्चालनदेखि लिएर गएर वार्षिक कार्यक्रमहरूलाई पनि हामी फेरि ल न भनेर हामी यही संस्थाका भित्रका आजीवन सदस्यहरूसँग चाहिँ एउटा गुनासो पोख्न पर्ने बाध्यात्मक अवस्थामा छौँ। हाम्रो अभिभावक यहीँ रहेको अवस्थामा मैले जानकारी गराउन चाहन्छु, हामीले हरेक वर्ष यसरी वार्षिक साधारण सभा अधिवेशनहरू गरिरहँदा प्रशासनिक अफिसियली खर्चहरू पक्कै पनि आउँछन्। उहाँलाई यो भनिरहनु पर्ने जरुरत नै छैन। धेरैवटा कार्यक्रमहरू उहाँले यस्ता कार्यक्रमहरू प्रत्यक्ष रूपमा हेरिसक्नु भएको छ। आज हामी वास्तवमा भन्नुपर्दाखेरि साधारण सभा आजीवन सदस्यज्यूहरूबाट र केही शुभेच्छुकज्यूहरूबाट थोरै थोरै रकम सङ्कलन गरेर भए पनि हामी यस साधारण सभालाई सम्पन्न गर्न गइरहेका छौँ। किनभने हामीले गर्नुपर्ने बाध्यता पनि छ। हामीलाई समाज कल्याण परिषदले किन साधारण सभा गरिनस्, तेरो प्रगति विवरण के छ भनेर हामीलाई चाहिँ उताबाट घोक्रे ठ्याक लाग्ने एउटा अवस्था पनि रहन्छ। हामीले गर्नुपर्ने बाध्यता नै छ, जसरी भए पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीलाई के कसरी अगाडि बढ्ने, एउटा सामाजिक संस्थाको चाहिँ नियमन कसले गर्ने, सामाजिक संस्थाको नियम के के हुन्, यो चाहिँ एउटा सामाजिक संस्थाका प्रतिनिधिहरू बसेर स्थानीय निकायसँग सहकार्य गरेर एउटा छाया सङ्गठन गठन गरेर यसको नियमन गर्न पनि म विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी संस्थाले गर्ने हरेक कार्यमा देश तथा प्रदेशबाट रहेर विभिन्न सामाजिक मनहरूले हामीलाई सहयोग गरिरहेको अवस्थामा धेरै ठाउँ पुगेर प्रतिनिधिमूलक कार्यक्रमहरू हामीले 123 ठाउँ कार्य सम्पन्न गरिरहेका छौँ भने आगामी दिनहरूमा पनि हामी त्यसरी नै अगाडि बढिरहने एउटा प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको देब्रेपट्टि साइडको झ्यालमा एउटा ब्यानर झुन्डिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जो चाहिँ दोलखा निवासी हुनुहुन्छ एकजना कैलाश पाण्डे। 6 महिना अगाडि उहाँ दुर्घटनामा परेर स्पाइरल इन्जुरी भएर उहाँको अहिले 80-90 लाख सकिसकेको अवस्थामा उहाँको श्रीमती चाहिँ एउटा नेपाल सरकारको जागिरे मास्टर पेसामा रहेर उहाँले हालसम्म श्रीमानको उपचार गर्दै गर्नुभएको अवस्थामा हाल आएर उहाँको श्रीमतीलाई पनि प्राणघातक क्यान्सर जस्तो रोग जुन चाहिँ तेस्रो स्टेजमा देखिएको छ, उहाँले पनि अहिले आय आर्जन गर्न नसकेको अवस्थामा श्रीमान श्रीमती दुवैजना उहाँले एउटा अपिल गर्नुभएको छ, म त अब बच्ने सम्भावना नै छैन, मेरो त अब ज्यान नरहन सक्छ। यो घाइते अवस्थामा भएका श्रीमान र सानो दुईटा बच्चाहरू जो 11 वर्ष र 13 वर्षको बाबु नानीहरूलाई कसरी उहाँहरूको चाहिँ जीवनयापन गर्ने, उहाँहरूलाई केही न केही भए पनि सहजीकरण गरिदिनु भनेर हामीलाई अपिल गर्नुभएको थियो। मैले उहाँलाई वचन दिएको छु, वैशाखको पहिलो हप्तासम्म हजुरलाई केही न केही सहयोग युवा मन सामाजिक संस्थाले गर्नेछ भनेर एउटा प्रतिबद्धता मैले उहाँहरूलाई व्यक्त गरेको छु। यहाँ अहिले धेरै सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, समाजका अगुवाहरू आउनुभएको छ। उहाँले जो कैलाश पाण्डेजीले 90 लाख रुपियाँ खर्च गर्दासम्म अहिलेसम्म 1 रुपियाँ पनि कहीँबाट सहयोग लिएको रेकर्ड हामीले पाएनौँ र अहिले जसले कमाएर उहाँको उपचार गरिरहनु भएको थियो उहाँ नै थला परिसकेपछि घाइते अवस्थामा रहनुभएको श्रीमान र दुईवटा सानो बच्चाहरूको लागि केही न केही सहजीकरण गर्नको लागि सहयोग अपिल गर्नुभएको छ। यदि हजुरहरूले आफ्नो केही हिस्सा भए पनि उहाँहरूको लागि सहयोग गर्न चाहनुहुन्छ भने आफ्नो नाम पनि टिपाउन सक्नुहुनेछ भनेर मैले एउटा ब्यानर उहाँहरूको जुन एउटा अपिल छ, उहाँहरूले जुन अपिल गर्नुभएको छ जस्ताको तस्तै मैले त्यहाँ उजागर गरिदिएको छु र हजुरहरूले प्रत्यक्ष रूपमा उहाँहरूलाई नै सेवा पुर्याउनको लागि पनि बैंक खाता क्युआर कोडको चाहिँ उपलब्ध गराइएको छ। यदि चाहनुहुन्छ भने यो कुरा पनि म अपिल गर्न चाहन्छु र आगामी वर्षहरूमा आगामी दिनहरूमा पनि यहाँहरूले मानवीय सेवामा यसरी नै साथ सपोर्ट र समर्थन गर्नुहुनेछ भन्ने मैले एउटा आशा राख्दै युवामञ्च सामाजिक संस्थाले गर्ने प्रतिनिधिमूलक कार्यहरूमा चाहिँ यहाँहरूको साथ सपोर्टको लागि युवामञ्च सामाजिक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः एकपटक हार्दिक आभार प्रकट गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। सबैको जय होस्। मानव सेवा।
युवा सामाजिक संस्थाका अध्यक्ष तुलसी प्रसाद भट्टज्यू आफ्ना भावविभोर शब्दको साथमा सचित्र कथा प्रस्तुत गरेर जानुभयो। सामाजिक काम गर्न त्यति सजिलो त छैन, निकै कठिन छ। माग्न त्यति सजिलो छैन, निकै कठिन छ। अहिले म सानो प्रसङ्ग जोड्न चाहेँ। नेपाल रेडक्रस उपशाखा शिवनगरका उपसभापति श्री सरला कुमारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि उठिदिनु भयो भने सजिलो हुनेछ। सम्मानित भइसक्नु भएको छ, ठिकै, धन्यवाद। र शिवनगर भजन कीर्तन समूहका संयोजक बसन्त राज चापागाईज्यूलाई पनि म एकचोटि उठिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि शिवनगर दिदीबहिनी समूहका प्रतिनिधि ज्यूलाई पनि म उठेर परिचय दिनु अनुरोध गर्दै सम्मान व्यक्त गरिदिनु हुनको लागि म बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अब मैले अहिले प्रसङ्ग जोड्दै थिएँ, माग्न त्यति सजिलो छैन। हामीले पनि एउटा हाम्रो टोलमा नारायणघाटमा मन्दिर बनाउँदैछौँ। त्यो मन्दिर बनाउने क्रममा एउटा व्यक्तिकोमा 3 चोटि 4 चोटिसम्म चन्दाको लागि मन्दिरको लागि सहयोगको लागि जानुपर्ने अवस्था हुँदो रहेछ र मनमा यही चलिरहन्छ कि मैले माग्न गएको छु तर मेरो लागि होइन, मैले मन्दिरको लागि जाँदैछु भन्ने भावना राख्यो भने त्यो फिलिङ आउँदो रहेनछ, नत्र दुःखको फिलिङ हुँदो रहेछ। जाँदाखेरि दिएन भने दुःख हुन्छ। तर मैले मेरो लागि माग्न खोजेको होइन, मैले मन्दिरको लागि चन्दा मागिरहेको छु, मैले भगवान्को मन्दिर बनाउँदैछु भन्ने जुन मनोकामना जुन मनमा छ त्यो भइसकेपछि त्यति दुःखको फिलिङ हुँदो रहेनछ। त्यही सायद त्यही प्रेरणाले नै होला हाम्रा तुलसी भट्टज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरूलाई यत्रो वर्षभरि यत्रो कार्य सम्पादन गर्नुहुन्छ, कार्य गर्नुहुन्छ। यो पनि सानो कुरा होइन, यसको लागि पनि उहाँलाई जोरदार म तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म समाजसेवी किशोर चापागाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आतिथ्य ग्रहण गर्नका त्यसै गरी पत्रकार साथीहरू चापागाई घाट धाममा एउटा गाउँको चिनजान जस्तो थियो। केही कामहरू चितवन नवलपरासी क्षेत्रमा मैले गर्दै गर्दाखेरि उहाँबाट जुन खालको साथ सपोर्ट भयो र हामी पनि युवा मञ्च चितवन सामाजिक संस्था दर्ता गरेर अगाडि बढिरहेका छौँ भाइ, र आगामी दिनहरूमा हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ भनेर उहाँले मलाई भनिरहँदाखेरि समाजलाई रूपान्तरण गर्नका निम्ति स्वयं रूपान्तरित हुनुपर्छ भन्ने एउटा व्यक्तिको भाव म बुझिरहेको थिएँ, म पढिरहेको थिएँ। समाजमा हरेक व्यथिति विकृति अनि आलोचना मात्रै गरिरहने व्यक्तिहरूको बीचमा केही गर्छु, केही परिवर्तन गर्छु, म झुक्छु, म कसैको दुखिएको मनको मलम बन्छु भन्न त्यति सजिलो थिएन। किनकि सामाजिक काम गरिरहँदाखेरि आफ्नो खल्तीको पैसाले मात्र सामाजिक कामहरू गर्न सकिरहेको हुँदैन। त्यसको लागि हामीले हार गुहार गरिरहेका हुन्छौँ। हार गुहार गरिसकेपछि तपाईँहरूले पठाएको, तपाईँहरूले सहयोग गरेको कुरा चाहिँ हामीले सामाजिक सञ्जालमा पोस्ट गरिरहनु पर्ने हुन्छ, सामाजिक सञ्जालमा त्यसको यथार्थ विवरणहरू राखिरहनु पर्ने हुन्छ। त्यो सामाजिक संस्थामा, सामाजिक सञ्जालमा राखिरहँदाखेरि देख्नेले आलोचनाका श्रृङ्खलाहरू सुरु हुन्छन्। अनि नेपालीमा एउटा उखान छ नि, खाइ नपाई छालाको टोपीलाई। यसको सार्थकता भनेको चाहिँ अर्जुन भूषाल भाइले अझ मजाले भन्नुहुन्छ जस्तो लाग्छ मलाई।
दाजु, तपाईँका उकाली ओह्राली अनि भन्ज्याङ चौतारीमा ती दुखेका मनहरूको मलम बन्नका निम्ति हिँडिरहँदाखेरि तपाईँले भोग्नुभएका शास्ति मैले नजिकबाट निहाल्ने प्रयत्न गरेको छु। हरेक पल हरेक क्षण ती दूरदराजमा रहेका असहाय अशक्त अनि दिनहीनहरूको लागि सेवामा तपाईँ जुटिरहँदाखेरि, एउटा संस्थालाई अगाडि बढाइरहँदाखेरि, त्यो पनि गैर नाफामूलक संस्थालाई अगाडि बढाइरहँदाखेरि कति अवरोधहरू आउँछन् र कति अप्ठ्याराहरू आउँछन् भन्ने कुरा मैले नजिकबाट निहालेको छु। किनकि समाज रूपान्तरण गर्नका निम्ति आफू झुकेर अरूलाई उठाउनका निम्ति अघि बढ्नेहरूले नै हो गाली खाने दाजु, अनि बढ्नेहरूले नै हो ताली पनि पाउने। त्यसकारणले गर्दाखेरि तपाईँले जति ठाउँमा अप्ठ्यारो भोग्नु परेको छ त्यही अनुरूप नै त्योभन्दा धेरै कुराको तपाईँलाई सम्मान गरेर हामी देशका विभिन्न क्षेत्रबाट उस्तै मन भएका व्यक्तिहरू आज यो हलमा भेला भएका छौँ। तपाईँको आगामी दिनका कार्यहरू अझ उत्साहमय भएर अगाडि बढुन्। हरेक दुखेका मनको मलम बन्नका निम्ति तपाईँ सक्रिय भएर निर्भीक भएर अझ हिम श्रृङ्खलामा उत्पन्न भएर सागर चुम्नका निम्ति बग्ने नदी जस्तै भएर निष्कलङ्कित भएर बग्नुहोस् भन्ने मेरो कामना छ। यो दोस्रो वार्षिक उत्सव मात्र होइन, प्रथम अधिवेशन मात्र होइन, आगामी दिनहरूमा पनि तपाईँले यस्ता अधिवेशन अनि उत्सवहरू मनाइरहँदाखेरि हामी शुभेच्छुक भएर अनि साथमा साथ हातमा हात मिलाउँदै तपाईँका हरेक धर्मरायका पाइलाहरू तपाईँ जहाँ गएर रोकिनुहुन्छ, तपाईँ जहाँ गएर अड्किनुहुन्छ, त्यहाँ हौसला बन्नका निम्ति र तपाईँलाई काँध हाल्नका निम्ति हामी सधैँभरि तत्पर छौँ। र आगामी दिनहरूमा अझ उत्साहित भएर सबैलाई समेट्दै हरेक दिन अनि दुखेका मनका मलमहरू बन्दै अगाडि बढ्नका निम्ति युवा मञ्च चितवनलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। साथै यो दाहिनेपट्टि राखिरहेको एउटा कारुणिक कथा थियो, बताउँदै हुनुहुन्थ्यो यथार्थ जिन्दगीको। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट रु 2100 रुपियाँ हजुरले टिपिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु र मेरो तर्फबाट रु 2100 रुपियाँ यो कार्यको लागि हस्तान्तरण गर्ने अनुमति चाहन्छु। धन्यवाद।
सधैँ तत्पर रहिरहनुहुनेछ र आज पनि हाम्रो कार्यक्रममा सहयोग गरिदिनु भएकोमा यहाँलाई मुरीमुरी धन्यवाद। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शिवनगरको चिनारी सहित स्वागत मन्तव्य राखिदिनु हुनका लागि म विनोद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म हार्दिक अनुरोध गर्न चाहन्छु।
उसको लागि हामी सामाजिक संस्था भरतपुरको यस दोस्रो प्रसाद भट्ट दाजु राजेन्द्र साकी यसले गरेका कार्यहरू सम्पूर्ण हाम्रा यसै संस्थाका अध्यक्षज्यूबाट सविस्तार हामीहरूले सुन्ने अवसर पायौँ र उहाँलाई मुरी मुरी धन्यवाद नदिकन हामी बस्न सक्दैनौँ, किनभने उहाँले सर्वप्रथम त उहाँको व्यक्तिगत प्रयासबाट स्थापना भएर आज यस दिनसम्म आइपुग्दा विभिन्न आरोह अवरोहहरू पार गर्दै यस क्षणमा हामी सबैले गडगडाहट तालीले उहाँका मुक्त कण्ठले गडगडाहट तालीले उहाँका कार्यहरूलाई प्रशंसा गर्न पाउँदा यति खुसी लागिरहेको छ कि हामी सबै उहाँको यस कार्यप्रति नतमस्तक छौँ। र यहाँहरूले सुने जस्तै युवा मञ्च सामाजिक संस्था, यो सामाजिक संस्था युवाहरूद्वारा स्थापित, युवाहरूले विभिन्न विपन्न, अशक्त, असहाय, दूरदराजका गाउँमा भएका अभावहरूलाई छिचोल्दै त्यो अभावहरूलाई छिचोल्नका लागि स्थापित भएको संस्था आज दोस्रो साधारण सभासम्म आइपुग्दा र प्रथम अधिवेशन, अब हामी केही क्षणमा नयाँ नेतृत्व पनि चयन गर्छौँ। यस क्षणमा आइपुग्दा मैले कुनै पनि त्यस्ता कुनै विवादास्पद कुराहरू हामीले सुन्नु परेन र आगामी दिनहरूमा पनि कुनै पनि कुराहरू नआउन् र जसले आफ्ना परिवारलाई छोडेर यस संस्थाको लागि दौडिरहनु, दिनरात नभनिकन दौडिरहनु भएको छ, तन मन धनले सहयोग गरिरहनु भएको छ, यहाँहरूको तन मन धनका लागि हामी पुनः धन्यवाद व्यक्त गर्छौँ र यस संस्थाको आजको यस साधारण सभा र अधिवेशनको पूर्ण सफलता होस् भन्ने कामना गर्दै र यहाँहरूको उपस्थितिलाई धन्यवाद दिँदै मेरो स्वागत मन्तव्य यहीँ धन्यवाद अन्त्य गर्दछु। हस्, धन्यवाद।
समाजबाट आफ्नो कार्यव्यस्तताको बावजुद बिदा हुँदै हुनुहुन्छ किशोर चापागाई। अब अगाडि आएर आफ्नो सम्मानपत्र लिइदिनु हुनको लागि म समाजसेवी किशोर चापागाईज्यूलाई हार्दिक अनुरोध गर्छु। बिन्दु लामिछाने।
आजीवन सदस्य देवी बराल, आजीवन सदस्य श्री बिन्दु लामिछाने का केन्द्रीय उपाध्यक्ष श्री गोविन्द थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रिय बनाउनको लागि, सबैको प्यारो बनाउनको लागि अहोरात्र खटिरहनु हुने, दिनरात केही नभनिकन खटिरहनु हुने यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि जो हामीलाई मानव सेवाको लागि सभ्य भव्य र पारदर्शी बनाउनको लागि हर दिन हचकचाइरहने हाम्रा यस वडाका अध्यक्षज्यू, त्यस्तै गरी विशिष्ट अतिथिहरू जसले मानव सेवाको लागि हामीलाई सदैव हौसला र साथ सपोर्ट दिनुरहनु भन्नुभएको छ, उहाँहरूलाई हामी सम्झिरहन चाहन्छौँ। त्यस्तै गरी यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि तमाम उपस्थित रहनुभएका बुवा मम्मी, दाजुभाइ, दिदीबहिनी तथा पत्रकार, सुरक्षाकर्मी सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। मेरो न्यानो अभिवादन स्वीकार्नुहोला। परसम्म सुन्नु भएको छ मलाई? सुन्नु भएको छ नि? अब म यहाँ भाषण गरेर आएको होइन, हामी मानव सेवाको काम गर्ने मान्छे, तैपनि यहाँ अगाडि बोलाइहाल्नुभयो। यो मलाई यो देवभूमि, नेपालको देवभूमि, यो चितवनको यो ठाउँमा शिवनगरमा आएर यो गरिमामय मञ्चमा मलाई केही शब्द राख्ने अवसर दिनुभएकोमा यो सामाजिक संस्थाका सम्पूर्ण पदाधिकारीहरू जसले मलाई यो स्थानसम्म ल्याउनको लागि उचित सम्झिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही बोलीमा रस हुन्छ, यही बोलीमा रिस, यही बोलीको कारणले पिउने गर्छन् विष। अवश्य पनि यहाँहरूले यो गीतलाई धेरैले, यो लोकप्रिय गीत जो मनिला सोताङ र उदय सोताङले गाउनुभएको कर्णप्रिय गीतलाई धेरैले सुन्नु भएको छ होला। हामी मानव सेवा गर्ने मान्छेको मुहारमा हाँसो त हुनैपर्छ, त्यस्तै गरी यो मिठो बोली वचन पनि हामीलाई अति आवश्यक पर्छ, जसले बिग्रेका सम्बन्धहरूलाई पनि कसिलो, रसिलो र हँसिलो बनाउने गर्छ। तसर्थ हामी मानव सेवामा लागेको मान्छेहरूले मिठो बोली वचन बोल्न त पर्छ पर्छ नै, किन पनि भन्दैछु भने हाम्रो देश त्यस्तो ठाउँबाट गुज्रिरहेको छ। तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ, तपाईँलाई कसैले सुनाएको होइन, सुनिनु पर्ने होइन, तपाईँले प्रत्यक्ष देख्नु भएको छ कति ठाउँमा भ्रष्टाचार भइरहेछ, खुल्लेआम गुन्डागर्दी चलिरहेको छ, दिनदहाडे मान्छेको हत्या, बलात्कार जस्ता जघन्य अपराधहरूलाई हाम्रा नेता भनाउँदाहरूले कहाँ थापेर छोपिरहेका छन् के। त्यस्तो ठाउँमा राम्रो मान्छे टिक्नलाई धेरै नै गाह्रो छ। यो संस्थामा, यो सामाजिक संस्थामा लागिसकेका मान्छेहरूलाई म एकदम यहाँहरूलाई चाहिँ निडर हुनको लागि पनि म भन्न चाहन्छु, मिठो बोलेर हामीले मानव सेवामा जसका नाङ्गा शरीरहरूलाई ढाक्नको लागि, जसका दुई छाक टार्नको लागि हामी अहोरात्र खटिरहने मानव सेवालाई पनि भोलि औलो ठाडो नपार्ला भन्न सकिन्न। तसर्थ हामीले गरेका सम्पूर्ण कामहरू पारदर्शी हुनुपर्छ भन्नेमा मैले यहाँहरूलाई सुल्झाउन चाहन्छु र हामी निस्वार्थ रूपमा गरिरहेका छौँ, गर्छौँ पनि, तर पनि राम्रो मान्छेको लागि टिक्न दिँदैन भन्ने ज्वलन्त उदाहरण त हामी यसै जिल्लाबाट जितेर गएका रवि लामिछानेलाई पनि देख्न सक्छौँ, सक्दैनौँ र? धेरै छन् यस्ता उदाहरणहरू, भर्खरै देख्न सक्नुहुन्छ। कुलमान घिसिङ जसले नेपालको सम्पूर्ण घरहरूमा उज्यालो ल्याउनको लागि यति खटिनु भएको थियो, तर उहाँलाई पनि 0 अङ्क दिएर अब निलम्बित गरिसकेको सरकार छ। धेरै उदाहरणहरू छन्, धेरै उदाहरण छन्। अब यस्तो संस्थामा हामी लागेका छौँ। हामी यो संस्थामा लागिसकेपछि हामी धेरै धेरै मान्छेको मनमुटुमा बसेको छौँ होला, तर राम्रो काम गर्नेको लागि यहाँ स्थान छैन, सतीले सरापेको देश हो भन्ने यहाँहरूलाई सबैलाई थाहा हुँदा हुँदै पनि फेरि हामीमा औलो ठाडो पर्न सक्छ। तसर्थ हामी त्यसको लागि छाती खोलेर, हृदय खोलेर, तन मनका साथ अगाडि लागेको मान्छेहरूलाई नरोकिनको लागि म सुल्झाउँछु। मलाई मेरो दिदीले गर्नुभएको थियो, त सानो छस्, तँमा परिपक्वता आएको छैन, त छिट्टै रिसाउँछस्, तेरो तातो र रातो रगत छ, तैँले अन्यायलाई सहन सक्दैनस्, तसर्थ मानव सेवा गर्ने बेला भएको छैन बाबु, तेरो परिपक्व बन्नुपर्छ है मानव सेवाको लागि। यति भनिरहँदाखेरि मलाई झस्काइदियो त्यो शब्दले। साँच्चीकै हो त, मानव सेवा गर्नको लागि ठुलै मान्छे बन्नुपर्छ, परिपक्व नै बन्नुपर्छ त? होइन। यहाँ हाम्रा बुवाहरूले, हाम्रा बाजेहरूले गरेका मानव सेवाहरू हामीले हेरेका छौँ। उहाँहरूले पनि गर्नुभएको थियो, धेरै ठाउँमा गर्नुभएको छ। तसर्थ हामी पनि उहाँहरूकै पद पछ्याउँदै अगाडि बढिरहँदाखेरि यो संस्था यहाँसम्म आइसकेको छ। हामी सहकार्य गर्दैछौँ। हाम्रो पनि अर्को संस्था छ, यस्तै सामाजिक संस्था। आज मलाई यो युवा मञ्चको यो दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनमा यहाँ आएर यसरी बोलिरहँदाखेरि मलाई एकदम गौरव पनि महसुस भएको छ। धेरै दिदीबहिनीहरू, चेलीबेटीहरूलाई मैले यहाँ देखिरहेको छु। उहाँहरू पनि आफ्नो काम व्यस्तता, घर परिवार, आफ्नो साना साना नाना नानीलाई छोडेर पनि यहाँ आउनु भएको होला, लागिरहनु भएको छ। यो मन यो तन सधैँभरि रहिरहोस्। हाम्रो तिनले बुझेका छैनन्, हामीले बुझेका छौँ। हामी सानो भए पनि बुझिरहेका छौँ। म धेरै कुराहरू भन्न चाहन्न, किनकि म नेता होइन, मलाई भाषण गर्न आउँदैन। मानव सेवाको लागि काम गर्ने मान्छे, काम गरेर देखाउँछौँ। एकपटक हाँसिदिनुहोस् न, मलाई चाहिँ हाँसो मनपर्छ। कतिजना मसँग रिसाउनु भएको पनि होला, रिसाउनु भएको छ भने नरिसाइदिनु होला। यहाँहरूले हेर्ने टेलिभिजनमा, मोबाइल स्क्रिनमा तपाईँले खोज्न टाइम लाग्छ होला, तर पनि म आज तपाईँहरूको माझमा आएको छु, अगाडि आएको छु। यति भन्दै।
काठमाडौँलाई सम्हालिरहनु भएको छ नेपाली हट ग्रुपको तर्फबाट। अब म आसन ग्रहणको क्रमलाई थोरै जोड्न चाहेँ र मौला कालिका अपाङ्ग जीवन विकास संस्था कावसतीका अध्यक्ष सबिना गिरिज्यू र उपाध्यक्ष श्री गणेश मान गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु हुनको लागि पाल्नुहुने अर्जुन भूषालज्यूलाई पनि म शुभकामनाका मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा अभियान सुरुवात गर्नुभयो, एउटा सफलताको चरणमा यो अभियान पुगेको छ। आदरणीय दाईप्रति सम्मान, प्रमुख अतिथि जनताको मतबाट निर्वाचित यसै वडाका वडा अध्यक्ष आदरणीय दाजु लगायत सबै विशिष्ट व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिका रूपमा यहाँ उपस्थित हुनुहुने अनि यसै संस्थाका विभिन्न पदमा रहेर कर्म गर्नुहुने सबैप्रति एकमुष्ट रूपमा सम्मानसहित नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। सामाजिक रूपमा युवा मञ्च सामाजिक संस्थाले जुन कर्म गरेको छ यो कर्मलाई अब यति गर्यो भनेर भन्नुपर्ने अवस्था रहेन। तपाईँहरूले विगतमा गरेका कर्महरूबाटै प्रष्ट भइसकेको छ कि महान कर्म गर्नुभएको छ। यसको निरन्तरताका लागि म शुभकामना दिन चाहन्छु। जीवनमा कर्म सुरुवात भइसकेपछि सफलता, रिजल्ट, प्रतिफल, फलको आशा गर्ने होइन। यो फलको आशा गरेर हिँड्यो भने हामी सफलताको गन्तव्यमा पुग्न सक्दैनौँ। भन्नेहरूले के भन्छन् भन्नेसँग पनि सोचेर हिँड्यो भने सफलताको उचाइमा पुग्नै सकिन्न। त्यसैले आफ्नो सोच सही राखेर आफूले मानवीय कर्ममा आफूलाई होम्ने हो। यहाँ सबैलाई चित्त बुझाउन सकिन्न। सबैको चित्त बुझाउने सक्ने खोजियो भने मानसिक रूपमा बिरामी भएर पाटन अस्पताल भर्ना हुनुपर्छ। त्यसकारण हामीले चित्त बुझाउन सक्दैनौँ। हामीले सत्कर्म गरौँ, असल मन राखौँ। सबभन्दा मन चाहिँ असल हुनु पर्यो। जब मन असल हुन्छ तब हामी विचलित हुन जरुरी छैन। त्यसकारण यो यहाँसम्म आउन तपाईँहरूले भोगेका ती दुःख, ती सङ्घर्ष सबैप्रति मेरो सम्मान छ। ती दुःखले सिकाउँछ, दुःखबाट नआत्तिन म आग्रह गर्छु। यो संस्था जसरी सुरुवात गर्नुभयो यो चरणसम्म आउँदा पक्कै पनि सहज छैन। यो समाज, यो समाजका मानसिकता, यही समाजमा बस्नेहरूका कुराहरू, आज एकछिन यो कार्यक्रममा गएर गयो, बेलुका फेरि यही कार्यक्रमको बारेमा कुरा काट्ने समाज। म त हजारौँ मान्छेहरूसँग सङ्गत गरेँ, बुझ्ने भइसकेको छु। उमेरले 29-30 वर्षको भएँ, यसले के बोल्दैछ भन्ने पनि थाहा पाउन लागिसकेको छु आजकल। त्यस कारणले मलाई त्यस्तो लाग्दैन। कसैको उक्साटले पनि उक्सिएर काम छैन, कसैका आहा भन्ने कुराले पनि मात्तिएर काम छैन। त्यही हो जीवनमा एक चिज ममा छ, सबैमा त्यही होस्। असल सोचौँ, असल कर्म गरौँ। असल कर्म गरिसकेपछि आत्तिनु पर्ने छैन। एक्लै पनि अघि बढ्न सकिन्छ गलत गरिएन भने। जब गलत गरियो भने हजारौँ मान्छे भए पनि एक न एक दिन हामी असफल बन्छौँ। त्यसकारण सबैलाई यही आग्रह हो, यो राम्रो कर्म छ, दुखी गरिबलाई बचाउने कर्म, मानवीय कर्म, आज सडक पेटीबाट अल्पत्रहरूलाई उद्धार गर्ने कर्म, उपचार नपाएर थलिएकालाई उपचार गराइदिएर नयाँ जीवन दिने कर्म, यो जस्तो विशिष्ट कर्म संसारमा कुनै के हुन सक्छ जुन यो संस्थाले गरेको छ। पछाडि पछाडि तपाईँहरूसँग रहेर थोरै जोडिने मौका हामीले पनि कता कता पाएका छौँ। यस्ता कार्यक्रममा बोलाइदिनुहुन्छ अनि सौभाग्य महसुस हुन्छ। त्यस कारण आभारी छु। यो कार्यक्रमको निमन्त्रणालाई मैले एउटा हर्षका रूपमा लिएको छु। दाइले धेरै सम्झिनु हो, अनि छुट्छु कि भनेर अघि पनि फोन गरेँ, बाहिर थिएँ, होइन है पुग्छु भनेर आएको छु। अझ धेरै सफलताको शुभकामना, धेरै जोडिएर काम गरौँ। सामाजिक काम गर्नेहरू बिचको एकता जरुरी छ। सङ्घ संस्था बिचमा लडाइँ छ, के का लागि लडाइँ, कहाँ पुग्ने हो, के गर्ने, मर्ने एक दिन निश्चित छ। एउटा संस्थाले कार्यक्रम गर्यो, अर्का संस्थाले टाउको दुख्छ, एउटाले गर्यो अर्कोलाई टाउको दुख्छ। गर्न सके साथ दिउँ, गर्न नसके घरमा चुप लाएर बसौँ, कि बोल्नुपर्ने जरुरी छैन। गलत भए सम्बन्धित ठाउँमा गएर भनौँ, गलत भए सम्बन्धित ठाउँ छ, राज्यका निकाय छन् त्यहाँ गएर भनौँ। चोक चोकमा बसेर भट्टी पसलमा बसेर बेलुका कुरा काट्नुपर्ने जरुरी छैन। अनि लास्टमा एउटा स्ट्याटस लेखेर फेरि कुरा काटेर आउँछ। त्यसकारण मानसिक चेत कहाँ छ भन्ने कुरा हो। त्यसकारण म फेरि पनि आग्रह गर्छु, कसले के भन्छ भन्नेसँग यो संस्था कति पनि विचलित नहोस्। उसले जति भन्यो उसको मानसिक चेत त्यति रहेछ भन्ने बुझ्नुहोस् र आफूलाई त्योभन्दा माथि राखेर कर्म गर्न आग्रह गर्छु। कुरा काट्नेहरू आउँछन्, अप्ठ्यारोहरू आउँछन्, समाज हरेक कुराबाट यो गिजोलिएको छ। हाम्रा बाबाजेहरूले कसरी सङ्घर्ष गरे होलान् भनेर कल्पना गर्छु कि म है। ढाकाटोपी लगाउने बाहरूको दुःख कति भयो र समाजमा, न यातायातको सुविधा न सञ्चारको सुविधा, कति दुःखका बावजुद इमान्दारिताका साथ आफूहरूलाई उभ्याउने ती बा आमालाई म सम्मान गर्छु। त्यसकारण अब हामी पढे लेखेका युवाहरू अलिक धेरै जान्ने भयो कि जस्तो लाग्छ। धेरै जान्ने नभएर अग्रजहरूका विचारलाई अनुसरण गर्दै उहाँहरूबाट सल्लाह लिएर सामाजिक रूपमा कर्म गरौँ। पढेर मात्रै हुँदैन, भोगेकाहरूमा पनि धेरै ज्ञान हुन्छ। त्यसकारण यो संस्थाले यही कार्यक्रम मार्फत म आग्रह गर्न चाहन्छु, यो टोलमा यो गाउँमा रहेका अग्रजहरूलाई भेट्ने अभियान चलाइदिनुहोस्। ती अग्रजहरूलाई भेट्न कोही जाँदैन, कोही गएको पनि छैन। 80-85 वर्ष लागेका ती वृद्ध बाहरू घरमा थलिएर बसेका छन्। उनीहरूको उमेर भइन्जेल उनीहरूले समाजका लागि ठुलो योगदान गरे, तर अब जब बिस्ताराको बसाइ हुँदैछ तब कोहीले सोध्न जाँदैन। यो संस्थाले ती वृद्ध बाआमाहरूको सम्मान स्वरूप एकचोटि घर जाने अभियान थालनी गरोस्, यो मेरो शुभकामना। उहाँहरूबाट धेरै सम्झनासहित केही कुराहरू लिने याद गर्नुहोस्। अबका युवा पुस्ताहरू 60, 65, 70 वर्ष पनि बाँच्दैनन् खानपिनका हिसाबले, रहनसहनका हिसाबले। त्यस कारण ती अग्रज पुस्ताहरूबाट धेरै सिक्न जरुरी छ। त्यस कारणले पढेर मात्र हुँदैन, भोगेका अग्रजहरूलाई सम्मान गर्दै हिजोका असल अभिभावकहरूलाई, गाउँघरका असल अभिभावकहरूलाई सम्झेर सम्मान गर्दै अघि बढ्ने पुस्ता निर्माण हुन जरुरी छ। अरूको अस्तित्व स्वीकार्नै छाड्यो, फलाना भन्दा म के कम भनेको छ, होइन भगवान, 10 वर्षको बच्चा खुबी भएको छ भने 50 वर्षको मान्छेले पनि सम्मान गर्नुपर्छ र 50 वर्षको होइन 80 वर्षको मान्छेमा खुबी छ भने त्यो 20 वर्षका लागि सम्मान गर्नुपर्छ। युवा भन्दैमा पनि हुँदैन र बुढो भयो भन्दैमा पनि हुँदैन। खुबीलाई रेस्पेक्ट गर्ने हो, व्यक्तिलाई रेस्पेक्ट गर्ने होइन। त्यस कारण यो संस्थाले त्यस्ता अभियान गाउँघरमा चलाओस् र यो अभियान जुन बिरामीको अभियान छ, मिडियाका माध्यमबाट गर्नुपर्ने सपोर्टमा मेरो साथ रहनेछ। यति र उति अहिले बोलिनँ। अहिले 5500 रुपियाँ, यो चाहिँ यो 5555 रुपियाँ मेरो नाममा लेखिदिनुहोस्, म अफिसबाट बुझाइदिन्छु। थप यो घटनाका बारेमा अझ म बुझ्छु, धेरै बुझ्न पाएको छैन। जब बुझिसकेपछि थप सहयोग हुने पनि बाचा गरेँ। सम्झिनुहोस्, व्यस्त छु, तर यो संस्था मेरो आफ्नो संस्था सम्झिएको छु, यो मेरो घर सम्झिएको छु। यो संस्थालाई गर्ने साथ सधैँभरि रहनेछ। र विशेष गरी दिदीबहिनीहरूलाई सम्मान, घर परिवार सबै व्यवस्थापन गरेर विगत लामो समयदेखि यो संस्थामा सक्रिय रूपमा सङ्घर्ष गरेका धेरै दिदीहरूसँग मेरो चिनजान छ। तपाईँहरू भगवान हो, भगवानहरूको जय होस्। धेरै राम्रो गर्नुभएको छ, तपाईँहरूले धेरै साथ दिनुभएको छ। यो संस्था अघि बढ्न धेरैको साथ छ, देश विदेशबाट धेरैले सहयोग गर्नुभएको छ। त्यो सहयोगलाई तपाईँहरूले फेरि सही सदुपयोग गरिदिनु भएको छ। त्यस कारण त्यो सही सदुपयोग गर्नेलाई झन् धन्यवाद, सहयोग गर्नेलाई अझ बढी धन्यवाद। हुनेले दिउँ, नहुनेले मन दिउँ, भाव दिउँ, साथ दिउँ, असल कर्म गर्न हौसला प्रदान गरौँ, तब मात्र समाज बन्छ। यही नै हो, सबैले गरेका कर्महरूलाई धन्यवाद छ। सबै मिलौँ, एकता जरुरी छ। गाउँघरमा भएका सङ्घ संस्थाहरू मिलेर काम गरौँ। चितवनको हरेक सङ्घ संस्थाहरूमा एकता जरुरी छ। एकता भएको छैन यहाँ, तेरो मेरो भन्ने छ, लडाइँ छ। यो लडाइँले कहीँ पनि पुग्दैन। त्यसकारण पुग्नु छ, समाज बनाउनु छ भने हामी एक हौँ। संस्थामा नेतृत्व गर्दै गर्दा पनि सक्नेलाई दिउँ, आँट्नेलाई दिउँ, गर्न सक्नेलाई दिउँ, सक्दै नसक्ने समय नदिउँ, संस्थाको पद ओगट्न पनि नदिउँ। त्यसकारण मेरो आग्रह यो अधिवेशन हुँदैछ, यो भन्नुपर्छ। सक्नेहरू समय दिने, गर्न सक्नेहरूलाई साथ दिउँ, अघि बढाउँ, नसक्नेहरूले पछाडि रहेर साथ दिउँ। पदमै पुगेर मात्रै मान्छे महान बन्ने होइन। केही चिज पनि यो जीवन त रहँदैन। पद पनि वडा अध्यक्ष पनि 5 वर्षको पद हो भनेपछि बुझ्नु न अरू संस्थाको पद कति वर्ष होला र फेरि पटक पटक 2 वर्ष 2 कार्यकालपछि वडा अध्यक्ष बन्न हो सम्भव त मिल्दैन। त्यस कारण धेरै कुराहरू रहन्छ। सम्भवतः समाज बनाउन यो संस्थाले जुन योगदान गरेको छ यो कुनै शब्दले पुग्दैन, यो शब्दमा कम हुन्छ। यति मात्रै भने म पनि फेरि जसको एउटा कार्यक्रममा नारायणगढ जानुपर्ने कारणले पहिले निस्केँ। यस्ता अग्रज व्यक्तित्वहरूको विचार भावलाई सुन्ने मेरो पनि चाहना हो। म धेरै सिक्ने अभियानमा छु, बुझ्ने अभियानमा छु।
आदरणीय वडा अध्यक्षज्यूलाई भन्न चाहे, हामी बिरुवा हौँ, यो युवा सामाजिक संस्था एउटा बिरुवा हो, तपाईँको टोलको बिरुवा हो। यो बिरुवालाई जोगाइदिनुहोस्, यो बिरुवालाई तपाईँको कार्यकालमा जोगाइदिनुहोस्, अझ व्यवस्थित बनाइदिनुहोस्। तपाईँको पद, तपाईँको कार्यकाललाई हामी जस्ता युवा पुस्ताले वर्षौँसम्म सम्झिनेछौँ। आदरणीय वडा अध्यक्षको कार्यकालमा त संस्था यति राम्रो भयो है, यति राम्रो बनाइदिनु भयो है भनेर गर्वका साथ अहिले बल्ल 29-30 वर्षको भए, कालगतिले मरिन भने अझै 50वटा वर्ष बाँच्छु होला। 50 वर्षसम्म तपाईँलाई सम्झिने वातावरण बनाइदिन आग्रह गर्छु। यही हो मेरो आग्रह। तपाईँहरूसँग सबै छ, साँचो छ, ताला छ, चाहे हुन्छ, हुने चिजलाई नरोकिदिनुहोस्। असल कर्म गर्ने सङ्घ संस्थाहरू हरेकलाई साथ दिनुहोस्। यो संस्थालाई मात्र होइन, हरेक आमा समूह, टोल सुधार राम्रा गर्नेलाई साथ दिनुहोस्, नराम्रा गर्नेहरूलाई साइड लगाइदिनुहोस्। यो मेरो तपाईँप्रति अनुरोध यति होस्। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्, भगवान रूपी आमा बुवाहरूको जय होस्। सबैले मानवीय कर्म गरौँ, मरेर लानु केही पनि छैन। एक चिज मात्रै चिजले बाँच्न सकिन्छ, मानवताले। जीवनमा सर्वोत्कृष्ट मन्दिर कुनै छ भने मानवताको मन्दिर हो। हामीले पुज्ने मन्दिर भन्दा माथिल्लो एउटा मन्दिर छ, त्यो मानवताको मन्दिर हो। त्यो मानवताको मन्दिर नेपाली समाजमा खोक्रो भएको छ। त्यो खोक्रो भएको मानवताको मन्दिरलाई टाल्न र जोगाउन युवा सामाजिक संस्था लगायतका हरेक सामाजिक कर्म गर्ने व्यक्तित्वहरूले नयाँ उत्साहका साथ, नयाँ परिणामका साथ अघि बढ्न सक्ने हो भने मात्रै समाज बदलिन्छ। नत्र सिडिओ कार्यालयमा धेरै सङ्घ संस्था दर्ता छन्, करिब 5500 संस्था दर्ता रहेछन्, तर एक्टिभ भनेको 100-200 जना, 200वटा भनेर रहेछ भनेपछि त्यही हालत हुनसक्छ। यो युवा सामाजिक संस्थालाई छुट छैन अब पछि हट्ने, अघि बढिसक्यो यो रथ, यो अघि बढिसक्यो, यो पछि हट्दैन। अघि बढाउन हाम्रो साथ सदा सर्वदा बिना स्वार्थ, बिना शर्त, शर्त पनि छैन, स्वार्थ पनि छैन, साथ रहने बाचा गर्दै आफ्नो भनाइलाई यहीँ बिट पार्ने अनुमति चाहन्छु। बोल्दै गर्दा केही अलि बढी बोलेको भए आफ्नै भाइ, छोरा, चेला जे जे भनेर माया गर्नुहुन्छ त्यही अनुसार माफी दिन आग्रह गरेँ। नमस्कार।
हामी सबैका प्रेरणाका स्रोत, मानव सेवाका सहयात्री अर्जुन भूषालको नामै काफी छ, नचिन्ने कोही पनि हुनुहुन्न होला सायद। समाजसेवाको क्षेत्रमा दुःख पीडा र आपद परिहाल्यो भने भन्ने कहाँ, उजुर गर्ने कहाँ भन्दा अर्जुन भूषाललाई खबर गरेपछि पक्कै नै पत्ता लाग्छ। हराएको चिज देखाउँदा, पकेटको पर्स देखाउँदा लिएर मान्छे हराएका देखाउँदा सबै चिजहरू पनि पत्ता लाग्छ भन्ने हाम्रो मन मस्तिष्कमा छाप बसिसकेको छ। यस्तो आदरणीय व्यक्तिलाई हामीले आज यो सभामा पाएका छौँ र आफ्ना महान उद्गारहरू राखेर हामीबाट बिदा हुँदै हुनुहुन्छ र उहाँले पनि यो समाजसेवाको लागि कैलाश पाण्डे बचाउ अभियानको लागि 5555 रुपियाँ सेवा गरेर जानुभएको छ। यहाँहरूलाई यो अर्को एउटा प्रेम कुमार चापागाई सरबाट पनि मलाई 500 रुपियाँ उपलब्ध भएको छ कैलाश पाण्डे बचाउ अभियानमा र किशोर चापागाईज्यूबाट पनि 2100 प्राप्त भएको छ र अध्यक्ष भद्रकाली टोल विकास संस्थाका अध्यक्ष रामजी थापाज्यूबाट पनि 1100 प्राप्त भएको छ। यहाँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु, यो हाम्रो सेवाको अभियान हो। यहाँहरूले फेरि कार्यक्रममा उपस्थित भए पैसा माग्छ मात्रै नभनिदिनु होला, यो संस्थाले पैसा माग्दैन। हजुरहरूलाई सहयोग गर्न इच्छा भयो भने मात्रै, सहयोगको भावना जागृत भएपछि मात्रै सहयोग गर्ने हो, होइन भने बाध्यता छैन, कर छैन, त्यो नसोचिदिनु होला कि फेरि यस्तो भन्छ भनेर नभनिदिनु होला। र हामी समाजसेवामै दौडिरहेका छौँ र अब म यो सम्मान पत्र दिइदिनु हुनका लागि हाम्रो राम जानकी बालिका आश्रम भरतपुर एकलाई, देवघाट एकलाई म अनुरोध गर्न चाहन्छु।
जसरी आज युवा मन सामाजिक संस्था अगाडि बढिरहेको छ, स्टार्टिङ पिरियडमा आदरणीय तुलसी भट्ट दाजुले अघि नै भनिसक्नु भएको छ, आफैले एकल पहलमा केही गरौँ भन्ने हुटुटीले स्टार्ट गर्नुभएको यो युवा मन सामाजिक संस्थाका अध्यक्ष तुलसी दाजुले स्टार्ट गर्नुभएको यो संस्थामा आज विभिन्न साथीहरू, विभिन्न संस्थाहरूले उहाँलाई त्यही माया, प्रेरणा, हौसला दिएर आज यो ठाउँसम्म आइपुग्नलाई जसरी सफल हुनुभएको छ, यस्तै सफलताको युग युगसम्म म शुभकामना पनि दिन चाहन्छु। र उहाँले पुर्याउनु भएको समाजप्रतिको यो जुन एउटा आफ्नो अतुलनीय योगदान गरिरहनु भएको छ, यो योगदानको म सधैँ कदर गर्न चाहन्छु। र उहाँले जसरी यो सामाजिक संस्था मार्फत विभिन्न ठाउँहरूमा बाल आश्रमहरूमा, वृद्धाश्रमहरूमा, अपाङ्ग आश्रमहरूमा र हरेक किसिमका विद्यालयहरूमा कापी कलम नहुँदाखेरि आफ्नो अध्ययनमा धेरै अप्ठ्यारो पर्दाखेरि ती बालबच्चाहरूलाई कापी कलम पुर्याउनेदेखि लिएर हरेक बाल आश्रममा आज बेलुकालाई हाम्रो बच्चाहरूलाई खुवाउने भोजन छैन है भन्दाखेरि उहाँहरूले जसरी एउटा टिमवर्क भएर रुपियाँ सङ्कलन गरेर त्यो आश्रमसम्म लिएर गएर जुन खाली पेटमा आफ्नो सहयोगद्वारा चाहिँ नि भरि गराउने प्रयास गर्नुभएको छ, उहाँलाई मरिमरि धन्यवाद। र यस संस्थालाई निरन्तर साथ सपोर्ट गरी आफ्नो ठाउँबाट योगदान पुर्याउनु हुने सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म खासै त्यस्तो धेरै भन्न आउँदैन पनि, जान्दिनँ पनि, किनभने यो मानवीय धर्ममा धेरै बोल्ने भन्दा पनि कर्म धेरै गर्ने हो भन्ने जस्तो लाग्छ। र हामीले अब भनिरहनु पनि केही रहेन। अर्जुन भूषालजीले हाम्रो वास्तविक सामाजिक योगदान पुर्याउने कसरी अगाडि बढ्ने, के भनेर अगाडि बढ्नुपर्छ र के सोच राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरो उहाँले प्रश्न बनाएर जाइसक्नु भएको छ। हामी पनि केही गरौँ भन्ने हुटहुटीले मानव सेवामा लागेको आज 4-5 वर्ष भयो। म के पिछेडै हो, म बस्न अस्ट्रेलियामा बस्छु। यही टिकटकको माध्यमबाट स्टार्टिङ पिरियडमा धेरैजनाले सेवा गरेर देख्दा ओहो, हामी बाहिर बसेर आफ्नै देशमा बसेर यति ठुलो प्रयास गरेर त सेवा गरिरहनु भएको छ। हामी बाहिर देशमा झन् आफ्नो देशलाई थोरै भए पनि सहयोग गर्न पाए कति राम्रो हुन्थ्यो होला भनेर मानव सेवा समाज नेपाल अस्ट्रेलिया स्थापना गरेर हामीले टिकटकबाट जोडिएका साथीहरूसँग हातेमालो गर्दै यो स्टार्टिङ पिरियडमा मैले तुलसी भट्ट दाजुले भनेको जस्तै हो, मैले पनि एकल पहलमा 6-7 महिनासम्म 20 जना यस्तै दीर्घ अपाङ्ग भएका, मेरुदण्डको स्पाइनल कर्ड भएका अथवा चाहिँ नि अत्यन्त असहाय अवस्थामा पर्नुभएका बुवा आमाहरूलाई अनि तपाईँको हस्पिटलमा छटपटाइरहनु भएका र घरबाट हस्पिटलसम्म जान नसक्नुभएका विभिन्न अप्ठ्यारोमा पर्नुभएका व्यक्तिहरूलाई मैले पनि 15-20 जनालाई आफ्नो व्यक्तिगत कमाइबाट, मेरो आफ्नो ओभर टाइमबाट जम्मा भएको पैसा त्यति चाहिँ नेपालको लागि थोरै सपोर्ट गर्नुपर्छ। हामी आएर देश विदेश बसेको छौँ, हामीसँग थोरै भए पनि खान पुग्ने लाउनु पुग्ने छ। नेपालमा धेरै अप्ठ्यारोमा पर्नुभएकाहरूलाई जसको चाहिँ 2-4 हजार रुपियाँ नभएर पनि हस्पिटलसम्म चेकअप गर्न जान सक्नुहुन्न, त्यस्ता बिरामीहरूलाई टिकटककै माध्यमबाट विभिन्न साथीहरूसँग कन्ट्याक्ट गरेर नेपालको 75वटा जिल्लासम्म हामीले सहयोग पुर्याउने जुन जमर्को गऱ्यौँ। त्यसै गरी तुलसी भट्ट दाजुले पनि यस्तै अपाङ्ग भएका, असहाय भएका, उहाँको उस नै छ, जसको कोही छैन उसको लागि हामी भने जस्तै उहाँले पनि यसै गरी पुर्याउनु भएको छ। जति पनि सङ्घ संस्थामा आबद्ध हाम्रा टिकटक हट ग्रुप हुनुहुन्छ, युवा मञ्च, सामाजिक संस्था हुनुहुन्छ, विभिन्न हुनुहुन्छ यहाँ, उहाँहरूले गर्नुभएको कर्म जुन कामहरू आफूले खाएर नखाएर अथवा आफ्नो टाइम म्यानेज गरेर कति कति दुर्गम ठाउँहरूमा गएर पुग्नुहुन्छ। मलाई साँच्चै नै म आफैले गरे जस्तो लाग्छ, किनभने समाजलाई थोरै भए पनि सहयोग गर्छु भन्दाखेरि सबै खर्चहरू प्राप्त हुँदैन। प्राय सबै ठाउँहरूमा पुग्नलाई आफ्नो व्यक्तिगत खर्च पनि डेफिनेटली हाल्नुपर्छ। जसले संस्था चलाइरहनु भएको छ अध्यक्षको काँधमा निकै ठुलो भार पनि हुन्छ र बुझ्ने साथीहरूले सबैले हातेमालो गरेर उहाँलाई सपोर्ट गरेर त्यो ठाउँसम्म त कोही कोही बेला पुग्न सक्नुहुन्छ, तर प्राय सबैजनासँग भन्ने बित्तिकै अथवा हरेक कार्यक्रममा पैसा उपलब्ध हुन्छ भन्ने पनि छैन। मलाई जहाँसम्म लाग्छ उहाँले त्यसै गरी कति ठाउँमा आफ्नो पकेटको पैसा खर्च गरेर पनि पुग्नु भयो होला। यो मैले पनि गरेको कुरा चाहिँ, किनभने तपाईँको चाहिँ नि खुकुरीको चोट अचाइनालाई मात्रै थाहा हुन्छ भने जस्तो आफूले गरिरहँदाखेरि कसरी आफूले गरिरहेको छु भन्ने कुरा चाहिँ प्रत्येक सङ्घ संस्थाका अध्यक्षज्यूहरूमा एउटा लोड चाहिँ पर्छ पर्छ, गरौँ भन्ने हुटुटी नै हुने, पैसाको अभाव पनि हुने, अनि धेरै ठाउँबाट ल न हाम्रो लागि यति गरिदिनुहोस् भन्ने कुराहरू पनि आउने हुँदाखेरि त्यो चाहिँ डाइरेक्ट त्यो अलिकति भार चाहिँ अध्यक्षज्यूलाई पर्छ। तुलसी भट्टज्यू जसले यति निरन्तर मानव सेवामा लागिरहनु भएको छ, निरन्तर लागिरहनुहोस्, हाम्रो पनि साथ सपोर्ट अवश्य हुनेछ। हजुरलाई धेरै धेरै शुभकामना छ। यो संस्थालाई अत्यन्त माथि अगाडि बढाउन निरन्तर खटिरहनुहोस्, हाम्रो शुभकामना छ। र म यति भन्दै जति पनि मानव सेवामा समर्पित सहयोगी मनहरू हुनुहुन्छ, तपाईँहरू जुन जुन संस्थामा भए पनि हामी एउटै नै हो। हामीले एकअर्कामा सकेसम्म सपोर्ट गर्नुपर्छ, खबरदारी पनि गर्नुपर्छ। यदि काहीँ गल्ती कमजोरी भएको छ भनेदेखि खबरदारी पनि गर्नुपर्छ। मैले पनि त्यसै गरी जसको जति पैसा आयो जुन बिरामी भएठाउँ जाने हो, मैले नगद गनेर नै बिरामीको हातमा राखिदिने गरेको छु र त्यही भिडियोलाई मैले पोस्ट गर्ने गरेको छु। र धेरै ठाउँबाट कोही कोही अब हामीले के गर्दा नि चित्त बुझाउन सकिँदैन, पैसा चाहिँ बिरामीको अगाडि किन गनेर दिनु पर्यो होला? केपी सेनाजीले चाहिँ दिँदैन भन्ने त कसैलाई लाग्दैन, तर बिरामीको अगाडि किन गनेर दिया भन्ने कसैको रिक्वेस्ट छ, त्यो चाहिँ नि गुनासो आउँछ। हेर्नुहोस् है, हामी यसरी गर्दाखेरि पनि फेरि नगनिकन दियो भने पनि पैसा त 5000 रुपियाँ दिएको थियो, यसो पोको पारेर दियो, 5000 दियो कि दिएन, मैले 5000 दिएको थिएँ, देखाउँदै देखाएन भन्ने पनि गुनासो आउँछ। यो सही तरिकाले प्रत्यक्ष देखाउँदाखेरि पनि सुख पाइँदैन कोही बेला, कोही बेला फेरि नदेखाइकन गरौँ न त, अब चाहिँ नि लिएर गएर दिउँ न त भन्ने ऊ नदेखाइकन दियो भन्ने किसिमको गुनासो आउँछ। यो जति गुनासो जे जे आए पनि मन वचन र कर्मले लागेको मानवीय सेवामा लागेका हामी मानव प्राणीहरू सबभन्दा ठुलो सेवा भनेको मानव सेवा नै भन्छ। आफूले सही कर्म र सही काम गर्न सक्यो भने कसैले आलोचना गरेर डराउनु पर्ने, हिचकिचाउनु पर्ने, किनभने हामी सामाजिक सञ्जालबाट स्टार्ट गरेको यो मानव सेवामा हामीले प्रत्यक्ष गरेको कार्यक्रमहरू मानव सामाजिक सञ्जालमै हाल्ने भयो भने अहिलेको सामाजिक सञ्जालमा कोही लाटो पनि छैन। यदि कसैलाई डाउट लाग्यो भने कुरा काट्नु अथवा यसले यसो गर्यो भन्नुभन्दा पनि हामीले व्यक्ति भनिदिएका हुन्छौँ, उहाँको फोन नम्बर राखिदिएका हुन्छौँ, उहाँलाई के भएको भन्ने कुरो जानकारी, जस्तै हामीले आज उहाँको जानकारी राखिराखेका छौँ भने यहाँबाट उठेको खबर उहाँले तुलसी भट्टजीको पहलमा अहिले जति पनि पैसाहरू उठ्छ त्यो त प्रत्यक्ष उहाँलाई पनि थाहा हुन्छ भने उहाँसँग सोध्नुभयो भने थाहा भइहाल्छ, तुलसी भट्टजीले दियो कि दिएन, पुगी पुगेन, मेरो पनि पैसा त्यहाँ गयो गएन भन्नुपर्ने कुनै कारणै हुँदैन। अहिलेको सामाजिक यो चाहिँ नि सञ्जाल यति फास्ट छ, त्यो भएले जति पनि सामाजिक अभियन्ताहरूले कार्यक्रमहरू गर्नुहुन्छ, सेवाहरू गर्नुहुन्छ, I believe that उहाँहरूले चाहिँ नि आफ्नो खर्च गरेर भए पनि यो पैसा चाहिँ सम्बन्धित ठाउँमा जस्ताको तस्तै पुर्याउनुहुन्छ भन्ने म विश्वास गर्छु। त्यो भएले गर्दाखेरि हामीले निरन्तर जसले जे जे भने नि आफ्नो कर्ममा अगाडि बढ्नुहोस्। यो मानवीय धर्म जति ठुलो केही पनि छैन। म टाइम नलिकन अब म कार्यक्रम छुट्याउनतिर गइरहेको छु। आज यस दाहिनेपट्टि रहनुभएका उहाँको हस्बेन्ड एन्ड वाइफ दुवैजना बिरामी हुनुहुँदो रहेछ। हामी सामाजिक काम गर्नेहरूलाई कहिलेकाहीँ भक्कानो छुट्छ नि। हाम्रो तुलसी दाजु उहाँको कुरा गर्दाखेरि जसरी भक्कानिनु भयो हामीलाई लाग्छ पीडा नै, किनभने यो चाहिँ हाम्रो मनदेखिबाट गरेको कर्ममा मलाई यस्तो भयो, ल सहयोग गरिदिनुहोस्, एक्सिडेन्ट भयो, स्पाइनल कर्ड इन्जुरी भयो, क्यान्सर भयो भन्ने कुराहरू हामीलाई सुन्दा जति पीडा हुन्छ त्यही तरिकाले हामीले पैसा सङ्कलन गर्दा त्यत्तिकै पीडा लाग्छ। जसरी उहाँहरूबाट हस्तान्तरण गरेर जान्छौँ त्यही तरिकाले पीडा लाग्छ, पीडा लाग्छ र नै निरन्तर हामी लाग्न सकेको हो भन्दै यहाँ दाहिनेपट्टि उहाँलाई सहयोगको लागि मानव सेवा समाज नेपाल अस्ट्रेलियाको म संस्थापक केपी सेनाको तर्फबाट म 6050 रुपियाँ उहाँको लागि सहयोग गर्ने बाचा गर्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। सबैलाई जय मानव सेवा। Thank you very much. तपाईँहरूको उपस्थितिले नै हामी यहाँ बोल्ने जोस जागेर आएको छ। सबैलाई धेरै धेरै धन्यवाद। Thank you.
घरका भाइ बहिनीहरूलाई नृत्यको लागि म आह्वान गर्न चाहन्छु। बालापनको उमेर बोलको गीतमा नाच्दै हुनुहुन्छ प्रिया नेउपाने, जमुना लामा। प्राविधिकमा भाइ कता हुनुहुन्छ?
सामाजिक संस्था भरतपुर महानगरपालिका 14 शिवनगर दोस्रो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशन आज सम्पन्न हुन गइरहेको छ। यस कार्यक्रमका सभा अध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि, यस क्षेत्रका जनताका प्रिय नेता वडा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र यहाँ यस युवा मञ्च सामाजिक संस्था जस्तै सेवा गर्ने अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाल घर बहाल उपभोक्ता मञ्चलाई युवा मञ्च सामाजिक संस्थाले एउटा शुभकामना दिनको लागि एउटा कार्यक्रममा आतिथ्यता ग्रहण गर्ने एउटा मौका दिनुभयो। त्यसको लागि युवा मञ्च सामाजिक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै युवा मञ्च सामाजिक संस्था छोटो समयमा नै यो मध्य क्षेत्रको मात्रै नभएर झन्डै देशभरि नै एउटा सुकर्म गर्ने संस्थाको रूपमा स्थापित हुन लागिरहेको मैले देखिरहेको छु। र आज यहाँहरूको साधारण सभा मात्रै नभएर अधिवेशन पनि रहेछ र यो अधिवेशनले एउटा सक्षम नेतृत्व आज प्रदान गर्न सकोस् भन्ने यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। र युवा मञ्च सामाजिक संस्था र नेपाल घर बहाल उपभोक्ता मञ्च केही कार्यक्रममा हामी जोडिने एउटा अवसर पनि पाएका थियौँ। नेपाल घर बहाल उपभोक्ता मञ्चले वृहत रक्तदान कार्यक्रम गर्दाखेरि युवा मञ्च सामाजिक संस्थाले त्यो रक्तदान कार्यक्रममा टी सर्ट सौजन्य गरेर यहाँहरूले पनि एउटा पुण्यको काम गर्नुभएको थियो। त्यो टी सर्ट सौजन्य गर्नुहुने यहाँहरू सबैलाई आजको यस साधारण सभा र अधिवेशनमा यो उपस्थित भएर यहाँहरूलाई यो टी सर्ट सौजन्य गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र साथसाथै माडीमा सम्पन्न बौद्धिक अपाङ्गता भएका विद्यार्थी भाइ बहिनीहरूलाई स्टेसनरी लगायत अन्य कपडाहरू वितरण गर्ने कार्यक्रममा पनि घरबाल उपभोक्ता मञ्च पनि यहाँहरूसँग जोडिन पाएको थियो। भने यस्ता सुकर्म गर्ने कार्य गर्ने यो संस्थाको साधारण सभा र अधिवेशनको पूर्ण सफलताको कामना गर्दै आगामी नेतृत्व सबल नेतृत्व तयार होस् र यो क्षेत्रको मात्रै नभएर देशकै समग्र रूपमा देशकै एउटा सामाजिक कार्य गर्ने संस्था बन्नोस् भन्ने एउटा शुभकामना यहाँहरूमा ज्ञापन गर्दै यो अघि मैले बोल्न धेरै त छैन, अर्जुनजी लगायत अघि चापागाई सरहरू धेरैले बोलिसक्नु भएको छ र बोल्ने वक्ताहरू धेरै हुनुहुन्छ। समयको मध्यनजर गर्दै यहाँ दाहिनेपट्टि राखिएको एउटा यो ब्यानर एउटा सहयोगको लागि जुन अध्यक्षज्यूले आह्वान गर्नुभएको छ त्योप्रति मेरो व्यक्तिगत तर्फबाट रु 1111 रुपियाँ यहाँहरूलाई प्रदान गराइदिनुको लागि अध्यक्षज्यू मार्फत मैले दिने घोषणा गर्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा दुई मन्तव्यहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय मानव सेवा।
हाम्रो माझमा हामीलाई समय एकदम हामी कम्ती छौँ, हाम्रो अभियान लामो छ, किन दोस्रो वार्षिक साधारण सभा भनेका छौँ, पहिलो सत्र कार्यक्रम चलिरहेको छ, बन्द सत्र गर्नु छ, फेरि निर्वाचन प्रक्रिया पनि अगाडि हामीले बनाउनु छ। यसको लागि पनि यहाँले समयलाई धेरै मध्यनजर गरिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आफ्नो गजल राखिदिनु हुनको लागि म नवराज भट्टज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र
तुलसीको पात अनि अर्को शिव, कस्तो संयोग। शिवनगरमा तुलसी दाजुले आयोजना गर्नुभएको यो कार्यक्रमको लागि सबैले एकचोटि खुला मनले छातीमा हात राखेर ताली लगाइदिनु हुन अनि यस युवा मन सामाजिक संस्थामा जोडिनुहुने तमाम आमा दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो श्रद्धाले शिर निहुरिरहन्छ। कार्यक्रममा उपस्थित हुने तपाईँ सम्पूर्णप्रति धेरै धेरै धन्यवाद। सबै चित परिचित अनुहारहरू देखिरहेको छु, बडो खुसी लागेको छ। म एउटा तरन्नुममा र एउटा तहतमा एउटा गजल राख्छु, त्यसपछि म यहाँबाट ओझेल गर्छु। सुन्नुभएको थियो गीत कतै? सुन्नुभएको थिएन? म सुरु गर्छु। भरि घडा झल्को कहाँ हलचल छ, भरि घडा जलको कहाँ कहाँ हलचल छ, छचल्किने घैला कति उश्रृङ्खल छ। शब्द शेर तपाईँहरूमा समर्पण गरेँ। भरि घडा बन्ने कोसिस गर्नुहोला, आधी घैला पोखिन्छ। भरि घडा जलको कहाँ हलचल छ, छचल्किने घैला कति उश्रृङ्खल छ, आँखा झिम्क्याए झैँ सुख हटी जान्छ, आँखा झिम्क्याए झैँ सुख हटी जान्छ।
दुःख नरहेको आखिर कुन पल छ, भरि घडा जलको कहाँ हलचल छ। डुबाउँछन् थाहा छ कहिल्यै नउत्रिने गरी। तुलसी दाजु सम्झिनुहोला, प्रिय गोविन्द उत्तम सर। डुबाउँछन् थाहा छ कहिल्यै नउत्रने गरी, किनारालाई भेलको कति नमिठो छल छ। भरि घडा जलको कहाँ हलचल छ, छचल्किने घैला कति उश्रृङ्खल छ। जहाँ पुग्छु एक्लै रमाएर बस्छु, जहाँ पुग्छु म एक्लै रमाएर बस्छु, छन त यी आँखामा आँसुको पसल छ। म बन्नु छ मलाई कोही बन्नु छैन, मलाई म बन्नु छ अरू कोही बन्नु छैन, यही प्रेरणा दिने त बलियो आत्मबल छ। भरि घडा जलको कहाँ हलचल छ। धेरै धन्यवाद, हार्दिक आभार। एउटा अर्को तरन्नुममा राखेर म तहतमा राखेर यहाँहरूबाट मजाले पढ्छु। कोही बिस्तारै बिस्तारा हेरेर निदाउँछन्, तपाईँहरू पनि निदाउनुहुन्छ होला। कोही बिस्तारै बिस्तारा हेरेर निदाउँछन्, कोही निदाएकालाई सम्झेर निदाउँछन्। प्रमुख अतिथिज्यू, समस्त आदरणीय व्यक्तित्वहरू, कोही बिस्तारै बिस्तारै हेरेर निदाउँछन्, कोही निदाएकालाई सम्झेर निदाउँछन्। आफ्नै दुई आँखाले नाक देख्न सक्दैन। हेर्नु होला एकैचोटि, आफ्नै दुई आँखाले आफ्नै नाक देख्न सक्दैन, अनाहक पराईलाई कल्पेर निदाउँछन् कोही बिस्तारै बिस्तारै हेरेर निदाउँछन्। आजकल म र मनबीच युद्ध चल्दैछ, आजकल म र मनबीच युद्ध चल्दैछ, कहिले हारेर त कहिले जित भयो भनेर निदाउँछन् कोही। कोही बिस्तारै बिस्तारै हेरेर निदाउँछन्, कोही निदाएकालाई सम्झेर निदाउँछन्। डोरी बलियो मन कमजोर हुँदै गएपछि आत्महत्या विकल्प होइन, जीवनसँग लड्नुपर्छ। यो शेर कायरहरूको लागि है, आत्महत्या कहिल्यै जिन्दगी होइन। डोरी बलियो मन कमजोर हुँदै गएपछि, डोरी बलियो मन कमजोर हुँदै गएपछि, हाँस्दै कायरहरू कहिल्यै नझर्ने गरी फलेर निदाउँछन् कोही, बिस्तारै बिस्तारै हेरेर निदाउँछन् कोही, निदाएकालाई सम्झेर निदाउँछन्। कर्तव्य निभाओस् त कसैले यसरी निभाओस्, कर्तव्य निभाओस् त कसैले यसरी निभाओस्, दियोहरू पनि तेल सकेर निदाउँछन्। कर्तव्य निभाओस् त तुलसी दाजु यसरी निभाओस्, जसको कोही छैन उसको लागि हामी। कर्तव्य निभाओस् त यसरी निभाओस्, दियोहरू पनि तेल सकेर निदाउँछन्। क्रोधसँगै आक्रोश थुपरिरहे मै उपर, क्रोधसँगै आक्रोश थुपरिरहे मै उपर, थाकिदियो मन हाँस्दै सबै सहेर निदाउँछन् कोही, बिस्तारै बिस्तारै हेरेर निदाउँछन् कोही, निदाएकालाई सम्झेर निदाउँछन्। धन्यवाद। र कार्यक्रम आरोह जिन्दगी साहित्यिक कार्यक्रम हो र हामीले साहित्यको साथसाथै विभिन्न कार्यहरू गर्दै आएका छौँ। दायाँ हातले दिएका चिजहरू बायाँ हातले थाहा नपाउन्, त्यो हाम्रो पनि उद्देश्य हो र हामी गर्नेछौँ। र यो कार्यक्रमको लागि जुन यहाँ देखिरहेको छ स्क्रिनमा देखिएको कार्यक्रमको लागि संस्थासँग हामी छलफल गरौँला। अहिले व्यक्तिगत रूपमा 2200 रुपियाँ व्यक्तिगत तर्फबाट र 300 रुपियाँ गरेर 300। अब यो कार्यक्रम चलाउँदै गर्दाखेरि अलिकति अफिस।
यहाँ जाँदा जाँदै हाम्रो युवा मञ्च सामाजिक संस्थाको जुन यो अभियान चलेको छ अहिले, यो अभियानको लागि पनि 2200 रुपियाँ दाम प्लस 300 रुपियाँ दाम टोटल 2500 रुपियाँ दाम सहयोगको बाचा राखेर हामीबाट बिदाउनु भयो। म अब एउटा सानो कार्यक्रममा हामी एकदम अन्तिममा आइपुगेको छौँ। एउटा सानो नानी हुनुहुन्छ, उहाँ नृत्यको लागि एकदम आतुर हुनुहुन्छ, त्यही भएर म नानीलाई बोलाउन चाहेँ। सृष्टिना कणेल सानो नानी, हामी यो नृत्यमा रमाउनेछौँ। यो नृत्य तयार हुँदा हुँदै मैले तयारी अवस्थामा बस्दिनु हुनको लागि मैले पार्वती खड्का, आजीवन सदस्य पार्वती खड्का, केदार तिमल्सिना, शोभादेवी रिमाल, लीला राम पौडेल, मित्रनाथ ढकालज्यूलाई म रेडी अवस्थामा ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आजीवन सदस्यता लिनुको लागि।
एउटा सम्मानपत्र लिइदिनु हुनको म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल घर बहाल कर उपभोक्ता मञ्च चितवन यो सम्मानपत्र वितरण गरिदिनु हुनका लागि म वडाध्यक्षज्यू र तुलसी भट्टज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म आजीवन सदस्य अहिले मैले नाम उच्चारण गरेका साथीहरू अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। पार्वती खड्काज्यू, केदार तिमल्सिना, शोभादेवी रिमाल र लीलाराम पौडेलज्यू, मित्रनाथ ढकालज्यू। हाम्रो गीत त्यहाँ तयार हुन्जेलसम्म उहाँहरू यहाँ अगाडि आइदिनु हुन पनि म अनुरोध गर्न चाहेँ। लीलाराम हाम्रो यो
जसको कोही छैन उसको लागि हामी, जसको कोही पनि छैन उसैको लागि हामीले सहयोग नगर्ने त। चराले पानी पिउँदैमा घट्दैन नदीको जल, श्रद्धाले दान गर्नाले घट्दैन धनको बल। यसरी चराइरहेको घाउमा मलम लगाउनु, दीनदुखीको सेवामा सधैँभरि हात फैलाउनु, हातले दान मुखले राम पाउले तीर्थ र मानवीय सेवामा सधैँभरि लाग्नु पर्दछ भन्ने यो उद्देश्यका साथ युवावन सामाजिक व्यक्तित्व आदरणीय भाइ हामी हरेक क्षेत्रमा सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। नामै तुलसी कामै तुलसी, सबै कुरामा मैले धेरै बयान गर्नै सक्दिनँ आदरणीय भाइलाई, जुन उहाँको नेतृत्व, जहाँ जसको नेतृत्व सबल हुन्छ त्यो कार्यक्रम सधैँभरि सफलै हुन्छ। हरेक कुराहरू पारदर्शिता छन् र काँडा जुन हजुरहरू पाखा पखेरामा कतिका आँसु बगिरहेका छन् त्यसमा पुग्नु भएको छ। सधैँभरि यो संस्थाको उन्नति प्रगतिको कामना होस् र सबै पनि आजीवन सदस्य बनौँ, मनैदेखि दान गरौँ, कलौ केशव कीर्तन पनि नछोडौँ, हातले काम मुखले राम र हातले यो दान पनि कहिले नभुलौँ, यो संस्थामा आजीवन सदस्य बनौँ, अगाडि बढौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र मेरो तर्फबाट पनि म त तपाईँहरूको भाइ छोरो अङ्कल थोरै भए पनि 2000 रुपियाँ अर्पण गर्दछु। हरिओम दर्शन नमो नमः।
अवस्थित छ। यहाँबाट अहिले हाम्रो अतिथिको रूपमा अर्जुन गौतमजी पालिरहनु भएको छ र उहाँबाट आजको यो कार्यक्रमको लागि संस्थाको लागि भनेर 3000 रुपियाँ दाम सेवा गरिदिनु भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिउँ। र हाम्रो बिरामीको लागि भनेर 2100 रुपियाँ दाम सहयोग गर्नुभएको छ। जम्मा जम्मी टोटल उहाँबाट प्राप्त भएको छ 5100 रुपियाँ दाम। यसको लागि पनि म जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ल अब म सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। अहिले मैले जति पनि वाचन गरेको थिएँ सम्मानको लागि उहाँहरू अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अवस्थामा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मिना कोइरालाज्यू क्षेत्रपुर छिटो, धनकुमार खड्काज्यू, हाम्रो जन्मभूमि सामाजिक संस्था सिन्धु ग्रहण गर्दै हुनुहुन्छ।
सदाको लागि चाहिँ रहिरहोस्, यो सम्बन्ध सदा सदाको लागि अटुट रूपमा रहिरहोस् भनेर कामना गर्न चाहन्छु। मानव सेवाको कर्ममा युवा मञ्च सामाजिक संस्थाले ठुलो योगदान दिएको छ। यो ठुलो योगदान दिने युवा मञ्च सामाजिक संस्थालाई मेरो हृदयदेखि नै र नेपाली हर्ट ग्रुप पुरा समितिबाट नै हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु। यस्तो साधारण सभा आजको दिनसम्म आइपुग्दा युवा मञ्चलाई मेरो हृदयदेखि धन्यवादको साथसाथै मैले आज नेपाली हर्ट ग्रुपको तर्फबाट एउटा चाहिँ सम्मान पत्र उहाँलाई दिने चाहिँ एउटा सम्मान पत्र बनाएर लिएर आएको छु। त्यो सम्मान पत्रको लागि चाहिँ यहाँ म बहिनी हाम्रो नेपाली हर्ट ग्रुप केन्द्रीय कोषाध्यक्ष बहिनी रश्मि आलेलाई यता आउनलाई आग्रह गर्न चाहेँ। र मैले युवा मञ्चको युवा मञ्च सामाजिक संस्थाको लागि सम्मान पत्रमा चाहिँ यो कुरा लेखेको छु कि विगत लामो समयदेखि मानव सेवामा आबद्ध रही विभिन्न ठाउँहरूमा रहेका अनाथ, असहाय, शारीरिक रूपमा अशक्त व्यक्तिहरू, विपन्न अवस्थामा रहेका बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य र अति नै आर्थिक अवस्था कमजोर भएका बिरामीहरूको लागि जिउँदो भगवान जस्तै बनेर यस संस्थाले गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दै विभिन्न आरोह अवरोह पार गरी आजका दिनसम्म आइपुगी दोस्रो साधारण सभा र अधिवेशन सम्पन्न गर्नुभएकोमा अबका दिनहरूमा पनि मानव सेवाको कार्यमा सदा सर्वदा लागिरहनको लागि सहयोगी भावना सधैँ रहिरहोस् भनी संस्थाको उत्तरोत्तर प्रगतिको कामना हाम्रो नेपाली हर्ट ग्रुप पनि सधैँ साथमा साथ दिने प्रतिबद्धताका साथ युवा मञ्च सामाजिक संस्थाको उज्जवल भविष्यको कामना गर्दै हामीले एउटा सम्मानपत्र तयार गरेको छौँ। र साथै यस कार्यक्रमको सफलताको लागि नेपाली हर्ट ग्रुपले चाहिँ रु 5000 रुपियाँ चाहिँ सहयोग स्वरूप संस्थालाई युवा मञ्च सामाजिक संस्थालाई हस्तान्तरण गर्ने वचन गर्दछु। र मेरो व्यक्तिगत तर्फबाट यो साइडमा एउटा बिरामीको फोटो राख्नु भएको छ। यो बिरामीहरूलाई हामी मानव सेवाको कार्यमा हामी धेरै ठाउँमा सहयोग गर्न गयौँ। कहिले भूकम्प आउँदाखेरि हामी जाजरकोट पुगेका छौँ। बाढी पहिरोले चाहिँ मेलम्चीमा बाढीले बगाउँदाखेरि पनि हाम्रा गाडी चिप्लाई चिप्लाई हामी मेलम्चीमा गएर पनि सहयोग गरिरहेका छौँ। यस्ता अटुट कार्यमा हरेक पल युवा मञ्चको साथमा नेपाली हर्ट ग्रुप रहिरहनेछ। र मेरो व्यक्तिगत तर्फबाट युवा मञ्च सामाजिक संस्थाको लागि चाहिँ 2100 रुपियाँ चाहिँ घोषणा गर्ने दिने घोषणा सायद प्रतिबद्धताका साथ मेरो दुई शब्द चाहिँ यहाँलाई thank you भन्दै।
अध्यक्ष यो संस्थालाई नै एउटा सम्मान पत्र वितरण गर्दै हुनुहुन्छ। यहाँको लागि पनि
जन्म भएर सबैलाई सेवा गर्ने अवसर मिल्दैन। हामी त्यो भाग्यमानी व्यक्ति हौँ जो जन्मिएर कसैको काम आएका छौँ।
आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण समाज सेवामा समर्पित प्रिय मनहरू, सम्पूर्णमा नमस्कार। मेरो नाम पवित्रा रिजाल, मेरो घर धादिङ, हालको बसाइ भने भरतपुर 10 मा गर्दै आइरहेकी छु। म पेसाले एक मोटिभेसनल स्पिकर, ट्रेनर र सामाजिक अभियन्ता पनि हुँ। विगत लामो समयदेखि चितवनमा बसेर सामाजिक सेवालाई निरन्तरता दिँदै आइरहेकी छु। यसै क्रममा म आज यस युवा सामाजिक संस्था को दोस्रो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशनमा व्यक्तिगत रूपमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले गर्नुभएको कामप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ यस संस्थासँग जोडाइदिनु हुने प्रिय दिदी मिना कोइराला दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आज यस संस्थामा धेरै कार्यक्रमहरू गर्नुभएको छ। मैले धेरैजनालाई त चिन्दिनँ यस संस्थामा जोडिनु हुने। उहाँलाई चाहिँ मैले विगत 4 वर्षदेखि कोरोना कालको समयमा जब हामी भरतपुरको पारस बसपार्कमा निशुल्क खाना अभियान चलाउँदै थियौँ 54 दिनको, त्यो समयमा उहाँले मानवता भनेको के हो भनेर पुष्टि गरिदिनु भयो। जुन समयमा हामीलाई एकदमै गाह्रो थियो, एक दिनको छाक जुटाउन, दुई दिनको छाक जुटाउन पनि हामीले निरन्तर रूपमा 200 जना 300 जना गरेर सुरु गरेको त्यो अभियानमा 5000 जनालाई सम्म खाना खुवाएका थियौँ त्यो बेला। उक्त समयमा दिदीले हामीलाई प्रत्येक बिहानको साँझ, प्रत्येक बेलुकाको साँझको खानामा पाक्ने तरकारी प्रत्येक दिन दिनुभयो। यति धेरै सम्मान व्यक्त हुन्छ कि उहाँलाई यति धेरै भाव आउँछ कि भित्रैबाट होइन सेवा त गर्नुपर्छ, मानवता अझै मरेको छैन भनेर म उहाँलाई धेरै सम्मान गर्छु। हाम्रो हरेक कार्यक्रममा उहाँलाई उपस्थित गराएरै छाड्छु। अस्ति पनि हामीले धादिङमा कार्यक्रममा कपीहरू, ड्रेसहरू बाँड्न गएका थियौँ। उहाँलाई लान पाउँदा एकदमै खुसी भएकी थिएँ। एक मिनट एक घन्टामै उहाँले मलाई तयारी भएर जानुभयो। मिना कोइराला दिदीलाई एकचोटि यहाँ आइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद दिदीलाई। एकदमै हुन्छ नि आफूलाई चाहिँ सेवा गर्नुपर्छ है, यो चाहिँ हामीले गर्नै पर्छ है भन्ने कुरा चाहिँ उहाँबाट एकदमै सिक्न जरुरी छ जस्तो लाग्छ। अनि यस संस्थाका अध्यक्षज्यूलाई नि धेरै धेरै धन्यवाद। यस्तो राम्रो कन्सेप्ट लिएर आएर चाहिँ समाजमा केही गर्नुपर्छ, केही परिवर्तन गर्नुपर्छ। अहिले सबै युवाहरू विदेश भागिरहेका छन्, त्यही पनि निडर भएर होइन हामीले पनि केही गर्नुपर्छ, हाम्रो तर्फबाट पनि केही गर्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले पनि अहिले शिक्षामा एकदमै अभियान हुनेले दिने नहुनेले लिने भनेर अभियान चलाइरहेका छौँ। शिक्षालाई जोड दिइरहेका छौँ, किनकि जबसम्म मनहरू दिमागहरू शिक्षित हुँदैनन् तबसम्म देशले विकास पाउँदैन, निकास पाउँदैन भनेर हामी अहिले अगाडि बढिरहेका छौँ। यहाँ सम्पूर्ण मनहरूलाई समय धेरै छैन भनेर सुनिसकेको छु मैले, त्यस कारणले गर्दाखेरि धेरै समय लिन चाहन्न। अब आउने दिनहरूमा युवा मन सामाजिक संस्थाले अझै धेरै प्रगति गरोस् भन्ने शुभकामना दिँदै छुट्न चाहन्छु। हस्त धन्यवाद, शुभ दिन, जय मानवता।
धन्यवाद बहिनीलाई, थोरै शब्दमा धेरै भावहरू व्यक्त गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब शुभकामनाका मन्तव्य राखिदिनु हुनको लागि जयकालिका महिला साकोषका अध्यक्ष श्री बिन्दु कुमारी पन्तज्यूलाई म हार्दिक अनुरोध गर्छु।
मानव सेवा आश्रममा पनि म आज भर्खरै पस्दैछु। म पनि यहाँको आजीवन सदस्यमा पनि म आजदेखि नै पस्दैछु। यहाँहरूलाई पनि म यो जानकारी गर्न चाहेँ। यो आश्रममा पस्नुभन्दा पहिला पनि मैले एकजना अपाङ्ग भाइ भनौँ अब एउटा व्यक्तिलाई पर्वत जिल्लामा म माइत गइरहेको थिएँ। मेरो माइत पर्वत जिल्ला फलेवास हो। त्यहाँ जाँदै गर्दा एकजना अपाङ्ग भाइले जुन एउटा छोरी पढाउन नसकेका रहेछ, उसको लागि पनि मैले अहिले नै गएर उसको फिस तिरेर, स्कुल टाढा पनि रहेछ, बोर्डिङ नजिक रहेछ, त्यही कारणले पनि मैले बोर्डिङको फिस तिरेर पोहोर साल पनि तिर्दिया हो, अहिले पनि तिरेर आएँ र म यसलाई 6 कक्षासम्म पढाउने मेरो बाचा हो यसको भनेर म छोडेर आएको छु। त्यो गर्दा गर्दै पनि म आज यो आश्रममा पनि मेरो छोरी पनि छ, साथै पसौँ भनेर लायो। तुलसी सरले पनि मलाई सम्झाउनु भएर म उहाँ मार्फत पनि मलाई पस्नु मन भयो। धन कहिले होला कहिले नहोला, धन दिने भनेको कुरा त्यस्तै हो। म मन यहाँहरूको लागि सदा जीवन म मन बाँचुन्जेल दिनेछु। म समय भएसम्म यहाँहरूले जहाँ बोलाउनुहुन्छ म त्यहीँ पनि म जम्मा हुन हजुरहरू समक्ष म उपस्थित हुन पाउनेछु भन्ने आशा पनि राखेको छु। समय मलाई अलिकति कम छ, जुन समय मैले जति दिन सक्छु हजुरहरूलाई त्यो समय पनि म हजुरहरूलाई दिन्छु भन्दै अब धेरै लामो त नभनौँ, हाम्रो अधिवेशन पनि हुँदैछ बन्द सत्रपछि, यसैको लागि म यहाँहरूलाई मुरी।
यो शिवनगरको खगरी सिजाहरूमा उपस्थित हुनुका सम्पूर्ण आदरणीय यस संस्थाका पदाधिकारीज्यूहरू, सञ्चालक समितिका साथीहरू लगायत आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा वर्तमान वडा 14 तर्फबाट मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई कोटी कोटी नमस्कार व्यक्त गर्न चाहन्छु। आज यो यौवन सामुदायिक संस्थाको प्रथम अधिवेशनको अवसरमा जुन मलाई बोलाएर ती शब्द राख्न अवसर दिनुभयो, त्यसको प्रति आज साथीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले एउटा सामाजिक क्षेत्रमा लागेर जहाँ सरकार पुगेको छैन, जहाँ राज्य पुगेको छैन, तपाईँहरू दूर दराजमा गएर सामाजिक संस्थामा जसरी काम गरेर आज तपाईँ यो यहाँसम्मको अवस्था आउनुभएको छ। तपाईँहरू बलियो हुनुभयो भने जग बलियो भयो भने घर बलियो हुन्छ। आज तेस्रो वर्षसम्म आउँदा तपाईँहरूको जग बलियो भएको छ। अब भोलिको दिनमा घर बलियो बनाउनु कुरा तपाईँहरू सबै आदरणीय यो संस्था आबद्ध बन्नुको साथीहरू मिल्नुभयो भने यो संस्था पक्कै पनि भर्तुमान वडा नम्बर 14 को मात्र नभई चितवन जिल्लाको मात्र नभई सिङ्गो नेपाल अधिराज्यभरि यो संस्था चिन्न सकिनेछ। तपाईँहरू जुन जुन संस्थामा आबद्ध हुनुभएको भए पनि समग्र मानव जातिको सेवामा समर्पित हुनुहोस्। मानवीय सेवामा समर्पित भएर दूर दराजमा पढ्न नसकेका विद्यार्थीहरू, मलम लगाएर घाउपट्टि बन्न सकेका अशक्त अपाङ्गहरू, असहायहरू, वृद्धहरूको मा पुगेर तपाईँ जुन किसिमको सदापूर्ण किसिमले एउटा काम गर्नुभएको छ, तपाईँहरू यस्तो हार्दिक कामहरूप्रति म तपाईँहरूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरूसँग रहेर यो सामाजिक संस्थामा दूर दराजमा रहेका आमा बुवा, दाजुभाइ दिदीहरू, अशक्त अपाङ्गहरू, पिछडेका वर्गहरूमा जुन पुग्ने अभिलाषा भएर लाग्नु भएको छ, जुन स्थानीय तहहरूमा पुग्न सकेको छैन, त्यहाँसम्म ध्यान पुगेको छैन, तपाईँले ध्यान खिच्नु भएको छ। तपाईँहरूसँग भर्तुमा वडा नम्बर 14 तपाईँहरूसँग हातेमालो गएर यो सामाजिक काममा लागेर अगाडि बढ्न बाचाबद्धता व्यक्त गर्दै आज तपाईँको प्रथम अधिवेशन पनि भएको कारणले गर्दा अब आउने साथीहरू सबल सक्षम, यो संस्थालाई अझै पारदर्शी र यो संस्थालाई अझै उच्च चौमा पुर्याउँदै सम्पूर्ण नेपाल अधिराज्यभरि यो संस्थालाई चिनाउन लागू पर्ने हुन्छ। तपाईँहरू नयाँ आउने समितिसँग काम गर्न हामी आतुर छौँ भन्दै यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै मेरा शुभभावहरू अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, तपाईँहरू सबैको जय जय होस्।
हाम्रो कार्यक्रमलाई निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म पाल्नुहुने अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो वितरण कार्यक्रम रहेको छ र मायाको चिनो यो लिइदिनु हुनका लागि म रश्मि आलेज्यू, अमृता केसीज्यू र कृष्ण बुद्धि प्रसाद चापागाईज्यूलाई पनि मायाको चिनो रिता अधिकारी।
लिएर अगाडि बढिरहेका थियौँ। अनाथ बालबालिकाहरू सडक आश्रित यसरी सेवा गर्ने क्रममा
अनि आदरणीय बहिनी तुलसा ढकाल बहिनीलाई पनि
आजीवन सदस्यज्यूहरू सामाजिक संस्थाले चालु आर्थिक।
यस्तो हाम्रो वडा अध्यक्ष हामीले पाएका छौँ राजेन्द्र साखीज्यू हुन्छ, उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म हार्दिक।
सामाजिक संस्थाको कार्य समिति सजिलैसँग सहजसँग सम्पूर्ण महानुभावहरूको सर्वसम्मतिबाट युनानिमसली पारित भइसकेको छ। जति सङ्ख्यामा कार्य समितिमा पदाधिकारीहरू हुनुपर्ने हो सोही सङ्ख्यामा नै यहाँहरूको निर्वाचन समितिलाई पनि काम गर्न अलिकति सहज र सजिलो र आराम भएको छ। यो सम्पूर्णको then यहाँ सम्पूर्ण यस सामाजिक संस्थाका आदरणीय सदस्य ज्यूहरू हुनुहुन्छ र आज हाम्रो निर्वाचन समितिको तर्फबाट हामीले जे जति जानकारीहरू प्राप्त गर्यौँ, उम्मेदवारी, पद, उहाँहरूले बुझाएको दस्तुर, उहाँहरूको सम्पूर्ण त्यो पद प्राप्त गर्नको लागि आवश्यक पर्ने क्राइटेरियाहरू सबै अध्ययन गरेर निर्वाचनको प्रक्रिया अन्तर्गत हामीले सम्पूर्ण सदस्यहरू एवं पदाधिकारीज्यूहरूको यहाँ नामावली हामीले तयार गरेका छौँ, जसलाई म एकपटक सर पढेर सुनाउन चाहन्छु। यस युवा मन सामाजिक संस्थाको अध्यक्ष पदमा तुलसी प्रसाद भट्टज्यू आज सर्वसम्मत निर्णय हुनुभएको छ, निर्वाचित हुनुभएको छ। सबैजनाले अलि चर्को ताली बजाइदिनु होला। उहाँलाई यो सामाजिक संस्थालाई अझ अझ राम्रो गतिले अगाडि बढाउनको लागि हार्दिक शुभकामना र तत्काल बधाई पनि व्यक्त गर्न चाहन्छु। यसै गरी उपाध्यक्षमा देवकी दाहालज्यूलाई ताली बजाएर बधाई व्यक्त गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी सचिवमा हुनुहुन्छ देवी आचार्य अन्जु, देवी आचार्य अन्जु, धन्यवाद। उठिदिनु भयो, उठिदिनु त, ल ताली बजाइदिनु होला, धन्यवाद। उपाध्यक्षज्यू एकपटक उभिदिनु त, ल ताली बजाइदिनु होला, धन्यवाद। अध्यक्षज्यू तुलसी प्रसाद भट्टज्यू उठिदिनु होला, ल मुरी मुरी बधाई छ। यसै गरी कोषाध्यक्षमा बुद्धिराज आचार्य सर उठिदिनु होला, ल बुद्धि सरलाई पनि हार्दिक बधाई र सफल कार्यकालको शुभकामना। यसै गरी सदस्यहरूमा हुनुहुन्छ सोममाया लामा, सोममाया लामा उठिदिनु होला, अगाडि अगाडि आइदिनु होला। युवनाथ अधिकारी हार्दिक बधाई छ, ताली बजाइदिनु होला। लक्ष्मी भुजेल हार्दिक बधाई छ। अर्का सदस्य हुनुहुन्छ कल्पना छेत्री, ताली बजाइदिनु होला। यसरी नै अर्का सदस्य मिना कोइराला, ताली बजाइदिनु होला। यसरी हाम्रो कार्य समिति 9 जनाको कार्य समिति सर्वसम्मत रूपमा बनेको छ। र यसै गरी लेखा समिति, अर्को एउटा समिति हाम्रो बिचमा रहेको छ, लेखा समिति। लेखा समितिको संयोजकमा हरिप्रसाद खरेल सर उठिदिनु होला। कहाँ हुनुहुन्छ हरिप्रसाद खरेल सर? हरि सर ए निस्कनु भयो। यसै गरी सदस्य देवी बराल, देवी बराललाई पनि ताली बजाइदिनु होला। र एकजना सदस्य चाहिँ कार्य समितिबाटै मनोनित हुने व्यवस्था छ, यो पछि कार्य समितिले गर्ला। र सल्लाहकार समिति पनि कार्य समितिबाट नै पछि बन्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र सम्पूर्ण पदाधिकारीज्यूहरूको सफल कार्यकालको शुभकामना हामी निर्वाचन समितिको तर्फबाट टक्र्याउन चाहन्छौँ। र अब हाम्रो बिचमा सर्वसम्मत रूपमा निर्वाचित हुनुभएका हाम्रा पदाधिकारीज्यूहरूलाई अबिर र फुलको गुच्छाले हामीले बधाई दिने कार्यक्रम राखेका छौँ। यसमा सरिक हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ए ल, हामी यो संस्थागत रूपमा केही उहाँहरूले गर्नुपर्ने काम र कर्तव्यका बीचमा शपथ ग्रहण कार्यक्रम छ। तसर्थ अध्यक्षज्यू के अरे हाम्रो संयोजकज्यूले शपथ खुवाउनु।
सम्पूर्ण महानुभावहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आज यस महत्त्वपूर्ण कार्यक्रममा निर्वाचित सदस्यहरू, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई शपथ तयारी अवस्थामा रहिदिनका लागि हार्दिक अनुरोध गर्दछु। निर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। म यस विधानमा जे कुराहरू होइन मैले भने जे जे कुराहरू रहेको छ त्यो शपथ चाहिँ म यहाँ बोल्दैछु र सबैले मैले जे कुरा भन्छु त्यही नै फलो गरिदिनु होला।
यसरी छाती देब्रे छातीमा हात राखेर है
संस्था युवा मञ्च सामाजिक संस्थाप्रति पूर्ण उत्तरदायी भूमिका निर्वाह गर्न बिना भेदभाव र पूर्वाग्रह नराखी निष्पक्ष ढङ्गबाट संस्थाको उन्नति र प्रगति प्रति इमान्दारीका साथ कार्य गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। हस्त, धन्यवाद।
अबिर लगाएर फुलगुच्छा सहित उहाँलाई आज निर्वाचित हुनुभएकोमा उहाँलाई फुलगुच्छाले उहाँलाई बधाई ज्ञापन गर्दै हुनुहुन्छ। निर्वाचित हुनुभएकोमा हासिल गर्दैछु। अनि ठिक्क लाउनु ल, अन्य सदस्यहरूलाई चाहिँ अध्यक्षज्यूले लगाइदिँदा पनि हुन्छ, अध्यक्षज्यूले नै लगाइदिँदा पनि भयो।
हार्दिक बधाई छ। यो नाकै छ कि साह्रै राम्रो नाकलाई।
ल ल, उसलाई नै अगाडि बढाउँ त, किनभने यो ढिलो नगरौँ कि अर्को महिलाहरूले उता लगाइदिउँ। जसरी नै आज निर्वाचितलाई हामीले सम्मान गर्ने हो, सम्मान गरौँ। उन्नति प्रगति संस्थाको रूपमा
जेठान।
हाम्रा युवा मञ्च सामाजिक संस्थाका धरोहर जसलाई जन्म दिनुहुने मैले उहाँलाई सम्मान गर्न चाहेँ। उहाँको हातबाट मैले आजका निर्वाचन मण्डलीलाई यो निर्वाचन मण्डलीका त्यस्तै निर्वाचन पनि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मायाको चिनो तथा नगद